नमस्कार, म सुबिन गुरुङ, श्री मालिका लिटिल स्टार युवा क्लब मध्य नेपाल 10 लमजुङको कार्यक्रम सञ्चालक। आज हामी ठिक 7 बजे अनलाइन आउने कार्यक्रम थियो, टेक्निकली प्रब्लम भएर अलिकति ढिलो भयो, त्यसमा क्षमा प्रार्थी चाहन्छौँ। श्री मालिका लिटिल स्टार युवा क्लबले मध्य नेपाल 10 लमजुङ र सुन्दरबजार 10 लमजुङको सेरोफेरोमा रहेर सामाजिक कार्यहरू गर्दै आइरहेकोमा शिक्षा र स्वास्थ्य क्षेत्रमा विशेष प्राथमिकताका साथ कार्यहरू गरिरहेको छ। हाम्रो देश नेपाल लगायत विश्वका धेरै देशहरू अहिले कोरोना भाइरस कोभिड-19 को महामारीका कारणले गर्दा बन्दाबन्दीको अवस्थामा गुज्रिरहेका छन्। यसको असर सबै क्षेत्रमा परिरहेको छ, जसले मानिसको जनजीवन अस्तव्यस्त बनाइरहेको छ। यसै सन्दर्भमा श्री मालिका लिटिल स्टार युवा क्लबको विशेष पहलमा विशेष गरी एसईको तयारी गरिरहनुभएका भाइ बहिनीहरू र अन्य विद्यार्थीहरूलाई समेत लक्षित गरी शिक्षा सम्बन्धी अनलाइन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै क्रममा आज हामी तेस्रो श्रृङ्खलामा छौँ। पहिलो श्रृङ्खलामा हामीले प्रविधि शिक्षा, कार्यक्षेत्र र नेपालमा यसको अवसर शीर्षकमा गणेश मालिका माविका भूपो विद्यार्थी, प्रविधि क्षेत्रका सफल व्यक्ति रामकृष्ण परियारसँग छलफल गरेका थियौँ। दोस्रो श्रृङ्खलामा हामीले विद्यार्थी जीवन, उत्प्रेरणा र उपलब्धि शीर्षकमा गणेश मालिका माविका भूपू विद्यार्थी, शिक्षा क्षेत्रका सफल व्यक्ति जङ्गबहादुर हमालसँग छलफल गरेका थियौँ। यसै क्रममा आजको तेस्रो श्रृङ्खलालाई हामीले स्वास्थ्य क्षेत्रसँग जोड्ने प्रयास गर्दैछौँ र कोरोना भाइरसको बारेमा अझ विस्तृत रूपमा बुझाउने कोसिस गर्नेछौँ। मानव स्वास्थ्यमा शिक्षाको महत्त्व भन्ने विषयमा आज हामी गणेश मालिका माविका भूपू विद्यार्थी, नेपाल औषधि व्यवसाय सङ्घ चितवनका अध्यक्ष, कस्तुरी फार्मास्युटिकल्सका डाइरेक्टर, डायमन्ड मेडिसिन स्टोरका प्रोपाइटर र Lions Club of Narayangarh mid चितवनका भूपू अध्यक्ष, साथै कोरोना महामारीको अवस्थामा पुरै समय सेवा गरिरहनुभएका स्वास्थ्य क्षेत्रका सफल व्यवसायी ईश्वर कुमार भण्डारीज्यूसँग स्वास्थ्य क्षेत्रको बारेमा उहाँको अनुभवहरू सुन्नेछौँ। आजको अनौपचारिक कार्यक्रम सुरुवात गर्न जाँदैछौँ हामी। आजको कार्यक्रमलाई जुम एपबाट फेसबुकमा लाइभ कार्यक्रम गर्नको लागि प्रविधि मार्फत सहयोग गर्नुहुने एनरेनका निरञ्जन पराजुलीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रममा हामीसँगै हुनुहुन्छ प्रविधि क्षेत्रका विज्ञ रामकृष्ण परियार, शिक्षा क्षेत्रका सफल व्यक्ति जङ्गबहादुर हमाल, गणेश मालिका माविका प्रधानाध्यापक चन्द्रबहादुर बस्नेत र सह प्रधानाध्यापक राजकुमार खड्काज्यू। यहाँहरूलाई पनि म हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी आजको हाम्रो कार्यक्रमको अतिथि ईश्वर कुमार भण्डारीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ ईश्वर कुमार भण्डारीज्यू हजुरलाई आजको कार्यक्रममा।
नमस्कार। नमस्कार, धन्यवाद।
कोरोना भाइरसबाट प्रभावित भएर सुरु भएको बन्दाबन्दी आज 61औं दिनमा छ। सुरुवाती दिनदेखि नै आज र अहिलेसम्म पनि सेवामा खटिरहनु भएको तपाईँ व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रम मार्फत हामीलाई कोरोना भाइरसको बारेमा बुझाइदिनु हुन फेरि पनि अनुरोध गर्दछु।
हजुर,
अङ्कल।
अब म सुरु गरौँ।
हजुर हजुर हजुर।
हजुर, धन्यवाद। सम्पूर्ण फेसबुक लाइभ मार्फत हेरेर बसिराख्नुहुने सम्पूर्ण महानुभावहरूमा म ईश्वर कुमार भण्डारीको फेरि पनि नमस्कार र साँझ पखाको यहाँहरूमा चाहिँ नमस्कार टक्र्याउँदछु। कोरोना भाइरसका कारणले आफ्नो पढाइलाई निरन्तरता दिन नसकी इक्जामको मुखमा पढाइलाई चाहिँ थाती राखेर बन्दाबन्दीमा रहन पुग्नुभएका सम्पूर्ण गणेश मालिका माविका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी मालिका लिटिल स्टार युवा क्लबका संयोजक तथा एउटा समाजसेवी सुबिन जङ गुरुङज्यूले चाहिँ जुन सुरुवात गर्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस फेसबुक लाइभ कार्यक्रममा उपस्थित हुनुहुने श्री गणेश मालिका माविका प्रज्यू चन्द्रबहादुर बस्नेतज्यू, मेरो आदरणीय गुरु तथा गणेश मालिका माविका सहायक प्र राजकुमार खड्काज्यू, सफल व्यक्तित्व एउटा शिक्षाविद प्रोफेसर जङ्गबहादुर हमालज्यू, रामकृष्ण परिवारज्यू, निरञ्जन पराजुलीज्यू लगायत सम्पूर्ण फेसबुक लाइभ मार्फत गणेश मालिका माविलाई माया गर्नुहुने र त्यस सेरोफेरोसँग सरोकार राख्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई मेरो दिलैदेखि नमस्कार छ र यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज गणेश मालिका माविमा यासी तयारी गर्दै गर्दाको अवस्थामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू घरमा बन्दाबन्दीको अवस्थामा बस्न परिराखेको छ। यस अवस्थालाई चाहिँ एउटा समयको सदुपयोग र एउटा शिक्षा प्रविधिको हामीले प्रयोग गरेर उहाँहरूसँग चिनिन पाउँदा र चिनाउनलाई एउटा विषयवस्तु दिएर चाहिँ अगाडि बढाउनु भएको छ, त्यसको पनि धन्यवाद दिन चाहन्छु। र गणेश मालिका माविको म आफू भुपु विद्यार्थी भएको नाताले एउटा गणेश मालिका माविसँग म सधैँभरि मेरो जीवन पर्यन्त सधैँभरि जोडिराखेको छु र त्यो ठाउँसँग मलाई सधैँ गर्व छ। र गणेश मालिका मावि म एक कक्षादेखि एउटा क अक्षर पनि त्यहीँबाट सिक्यौँ र आजको यो अवस्थासम्म आउँदाखेरि त्यही शिक्षाले नै हामीलाई यहाँसम्म ल्याएको छ। र आज आफ्नो जुन कार्यरत क्षेत्र छ त्यो क्षेत्रमा सङ्घर्ष गर्दै अगाडि बढिराखिएको छ। र मानव स्वास्थ्यमा शिक्षाको महत्त्व हर ठाउँमा छ। जसरी हामीले एउटा केटाकेटीमा जुन संस्कृतमा पढ्यौँ, न चौराहारम न च राजहारम न भातृभाज्यम न च भारकाय व्यय कीर्ति वर्धते विद्याधनम सर्वधनम प्रदान। न चोरले हरण गर्न सक्छ, न राजाले अथवा सरकारी पक्षबाट हरण हुन सक्छ, न दाजुभाइसँग छुट्टिँदाखेरि भाग लाग्छ, न यसले चाहिँ हामीले चाहिँ कुनै पनि कन्डिसनमा चाहिँ यो चोरसँग पनि डर छैन र जति दियो त्यति बढ्दै जान्छ। विद्याधन यति ठुलो धन हो कि सबै धन भन्दा, सबै किसिमको धनभन्दा सबैभन्दा ठुलो विद्याधन। र यसरी विद्याको एउटा शिक्षाको विषयलाई चाहिँ हामी त्यही गणेश मालिका माविबाट पढ्दै सिक्दै जान्दै यहाँसम्म अहिलेको अवस्था बेस त्यही नै हो। जतिसुकै हामीले चाहिँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि आज गणेश मालिका माविबाट निस्किएका होनहार विद्यार्थीहरू आज प्रत्येक ठाउँमा आफ्नो जीवन एउटा सहजतापूर्वक अगाडि बढाइराख्नु भएको छ। यो एउटा शिक्षा हो र अहिले यहाँ तयारी गर्दै गर्दाखेरि पनि उहाँहरूले पनि एउटा प्रेरणा मिल्छ र जङ्गबहादुर सरले यति राम्रो क्लास पनि लिइराख्नु भएको छ। आज मसँग चाहिँ एउटा स्वास्थ्यको विषय चाहिँ जोडिएको छ। त्यो भएको हुनाले स्वास्थ्यभन्दा पहिला मैले एउटा शिक्षालाई पनि अलिकति राखौँ। स्वास्थ्य र शिक्षालाई अलिकति फरक गरेर हेरौँ। आजको समयमा शिक्षाको महत्त्वलाई हामीले कुनै शब्दमा मात्र परिभाषित गर्न खोज्यौँ भने त्यो अपूर्ण हुन सक्छ। हामीले जहाँ जेसुकै गरौँ प्रत्येक काममा ज्ञानको आवश्यकता पर्दछ। ज्ञान आर्जन गर्नको लागि सम्बन्धित विषयमा अध्ययन र पटक पटक प्रयोग गर्न जरुरी रहन्छ। हामी कुनै पनि विषयमा दत्तचित्त भई लाग्दछौँ, नयाँ नयाँ प्रयोग गर्दछौँ वा सम्बन्धित विषयमा खोज अनुसन्धान गर्दा अगाडि बढ्दै जान्छौँ भने त्यो शिक्षा आर्जन गर्नु भन्ने हुन्छ। सम्बन्धित विषयमा ज्ञान वा शिक्षा आर्जन गरिसकेपछि हामी हाम्रो जीवनलाई कसरी अगाडि बढाउने भन्ने विषय यहाँले लिने निर्णयमा भर पर्दछ। जब कुनै पनि विषयमा ज्ञानको लेभल उच्चतम रहन्छ तत्पश्चात उसलाई कुनै पनि विषयमा निर्णय लिन कुनै पनि कठिन हुँदैन र असफल हुने सम्भावना पनि कम रहन्छ। शिक्षाले मानिसलाई एक सबल र सक्षम जीवनयापन गरी आफ्नो र आफ्नो वरिपरि समाजमा एउटा सकारात्मक प्रभाव पार्न सक्छ, सकारात्मक किरणहरू छर्न सक्छ र त्यसले अब आउने पुस्ताहरू नयाँ पुस्तालाई चाहिँ नयाँ ज्ञान दिँदै गएको हुन्छ। किनकि एउटा मानिसले एउटा कपी गर्ने चलन हुन्छ, मतलब कि एउटा ठुलो कुनै मान्छे सफल हुँदै गइरहेको छ भने त्यसलाई चाहिँ एउटा आइकन बनाएर अगाडि बढ्ने हुन्छ। त्यसरी चाहिँ एउटा शिक्षाले एउटा सफलताकोतिर अगाडि बढाउँछ। जब अब स्वास्थ्यतिर जाँदाखेरि मानव जब यस धरतीमा जन्म लिन्छ तत्पश्चात नै उसको स्वास्थ्य अवस्था त्यही अवस्थाबाट सुरु हुन्छ। किन स्वस्थ मानिस स्वस्थ हुनको लागि श्वास प्रश्वास हुन पर्यो, उसका सम्पूर्ण अर्गानहरू चल्नु पर्यो, तब न स्वस्थ रहन्छ। एउटा स्वस्थ मानिसले मात्र कुनै पनि काम गर्न सक्छ। सबल स्वास्थ्य बिना कसैले पनि केही गर्न सक्दैन। परिवारमा एकजना व्यक्ति मात्र बिरामी हुँदा पनि सो परिवारको अवस्था अस्तव्यस्त हुन्छ, जुन हामीले हाम्रो समाजमा धेरै देखेका छौँ। स्वास्थ्य बिना मानव जीवन नै सम्भव छैन भनिन्छ नि, बाँचे संसार देखिन्छ। हो, स्वस्थ रहे सबै कुरा सम्भव छ। मानव जीवनमा स्वास्थ्यको महत्त्व आजको दिनमा आएर झन बढी देखिँदै आएको छ। आजको दिनमा हामी हाम्रो स्वास्थ्यको लागि झन बढी चनाखो र संवेदनशील हुनुपर्ने आवश्यकता देखिएको छ। हाम्रो सानोभन्दा सानो लापरवाहीले कति ठुलोसम्म समस्याहरू निम्त्याउन सक्दो रहेछ भन्ने उदाहरण आजको विश्वले हेर्न सकिन्छ। त्यसको उदाहरण अमेरिका छ, युरोपहरू छ। एउटा सचेत नागरिकको रूपमा हामी प्रत्येक तह र तब्काका व्यक्तिले आफ्नो भूमिका सजग र संवेदनशील भएर निभाउनु पर्ने भएको छ। अहिले विश्व कोभिड-19 को डरलाग्दो महामारीबाट गुज्रिरहेको छ। यो अवस्था कहिलेसम्म रहन्छ यसै भन्न सकिने अवस्था छैन। विश्वका कैयौँ शक्तिशाली देशहरूको यो रोगमाथिको नियन्त्रण प्रयास सफल हुन सकेको छैन।
चाइनाको वुहान प्रान्तको नजिकै पशुपक्षीको व्यापार हुने क्षेत्रबाट फैलिएको कोरोना भाइरसले कोभिड-19 जस्तो सङ्क्रामक रोग विश्वभरि फैलाएको छ। आज विश्वका 1/3 व्यक्ति अर्थात् 2.5 अरबभन्दा बढी व्यक्तिहरू आफ्नो दैनिकीबाट टाढा भएर घरभित्र सीमित भएका छन्। यसले सम्पूर्ण आर्थिक तथा सामाजिक गतिविधि ठप्प भएको छ। एक व्यक्तिले अर्को व्यक्तिसँग गर्ने व्यवहार परिवर्तन भएको छ। सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। व्यक्ति, परिवार, समाज हुँदै त्यसको आर्थिक अवस्था नाजुक भएको छ। यो अहिलेको वर्तमान अवस्थामा विश्वका 215 देशमा कोरोना भाइरसको सङ्क्रमणले महामारीको रूप लिएको छ। हामीले सुविधा सम्पन्न सम्झने देशहरू अहिले कोरोना भाइरसको आतङ्कले आक्रान्त भएका छन्। अमेरिकामा मात्र 16,21,727 जना मान्छेहरू बिरामी अहिले कोरोनाबाट सङ्क्रमित भएको छ। प्रत्येक सेकेन्ड सेकेन्डमा यो जुन अपडेट वर्ल्ड ओमिटर छ त्यो प्रत्येक सेकेन्ड सेकेन्डमा परिवर्तन भइरहेको छ। आज कोरोना भाइरसको अहिले तत्कालीन अवस्थामा 52,27,331 जना कोरोना भाइरसबाट सङ्क्रमित भएको छ, जसमा 3,35,223 जना त मान्छे मरिसकेको छ र रिकभर 21,03,949 मान्छे रिकभर भएको छ। यसरी रिकभर र मृत्युको पर्सेन्टेज हेर्ने हो भने 86% रिकभर भएको छ र 14% चाहिँ बिरामी मरेका छन्। त्यसमा चाहिँ छ, पछि हामी फेरि पनि म चर्चा गर्छु, जस्तो 80 वर्ष बढी उमेर बढी भएका अनि त्यसमा चाहिँ दीर्घ रोगीहरू जस्तो डायबिटिज, जुन उच्च रक्तचाप, जुन त्यो सम्बन्धी रोगहरू भयो, आस्थामा भयो, यस्ता यस्ता टाइपका जुन दीर्घ रोगहरू छ, क्रोनिक जस्तो क्यान्सर टाइपका रोगहरू छ, यस्तो रोगहरू लागेका मान्छेहरू बढी मरेका छन्। आज इन्डियाको भन्नुहुन्छ भने दिन प्रतिदिन बढेर आज इन्डिया 11औँ स्थानमा पुगिसकेको छ। 1,20,532 जना अहिलेको अवस्थामा कोरोनाबाट सङ्क्रमित भएका छन् र 3605 जना मरेका छन्। मैले यो किन इन्डियाको भनिराखेको छु भने इन्डिया हाम्रो छिमेकी राष्ट्र हो, उसको प्रत्येक गतिविधिले नेपाललाई असर गरिराखेको हुन्छ। हामी किन खुल्ला बोर्डरमा छौँ र त्यति मात्र नभइकन हाम्रो अधिकांश नेपाली, धेरैजसो नेपालीहरू इन्डियामा हुनुहुन्छ र इन्डियामा एउटा चाहे आर्मी होस् अथवा पब्लिक सर्भिस होस् अथवा कुनै पनि गभर्मेन्ट सर्भिस होस्, इन्डियासँग आश्रित छ। र त्यति मात्रै नभइकन हामीले हर चिज इम्पोर्ट गरिराखेका छौँ भने त्यो इन्डियाबाट इम्पोर्ट हुने हुनाले इन्डियासँग चाहिँ हामी धेरै नै सजग हुन पर्ने अवस्था छ। र नेपालको अहिलेको तत्काल कन्डिसनमा 1,29,129 नम्बरमा चाहिँ नेपाल पुगेको छ र नेपालको कोरोनाको सङ्क्रमित सङ्ख्या 507 जना पुगिसकेको छ। आज मात्रै 50 जना थपिएको छ र यसमा 3 जनाको मृत्यु भइसकेको छ र त्यसबाट रिकभर पनि भएको छ। आज 21 जना रिकभर भएको मैले समाचारमा हेरेको थिएँ। र यो यसरी चाहिँ अहिलेको अवस्था वर्ल्ड ओमिटरको अवस्था यस्तो भइरहेको छ। र अब अलिकति कोरोना भाइरस के हो त, हामीलाई यो कोभिड-19 के हो, भाइरस के हो, यसका लक्षणहरू के के हुन सक्छन्, यो रोग कसरी सर्छ, यसबाट हामी कसरी बच्न सक्छौँ, यसको कति खतरा छ, यी सम्बन्धीहरू चाहिँ अलिकति चर्चा गरौँ। जस्तो कोरोना भाइरस कोभिड-19 रोग हो भने यसलाई चाहिँ कोरोनाले चाहिँ यो चाहिँ फैलाउने कोभिड-19 रोग फैलाउने भाइरस हो। जस्तो एड्स रोग हो भने HIV चाहिँ भाइरस हो। यस्तै यो कोरोना भाइरस चार किसिमका हुन्छन्, अल्फा, बिटा, गामा, डेल्टा गरेर चाहिँ चार किसिमका कोरोना भाइरस हुन्छन्। अल्फा र बिटा स्तनधारी जन्तुहरूमा कोभिड-19 रोग फैलाउने कोरोना भाइरस हो भने गामा र डेल्टा चराचुरुङ्गीमा कोभिड-19 फैलाउने कोरोना भाइरस हो। हाल फैलिरहेको कोरोना भाइरस आफ्नो रूप परिवर्तन गरेर चराचुरुङ्गीबाट मानिसमा सरेको। यसको सङ्क्रमण मानिसमा पहिलो पटक सन् 1960मा देखिएको थियो। यसभन्दा पहिले 2002, 2003मा, 2002 देखि 2003 को बिचमा चीनबाट फैलिएको सार्स कोभिड र 2012 खाडीमा पनि यो फैलिएको थियो र हालको यो सार्स कोभिड चाहिँ बेटा कोरोना भाइरस अन्तर्गतबाट चाहिँ आएको र यसरी यो बेला बेलामा आइराखेको थियो। यसले चाहिँ अहिलेको कोरोना भाइरस चाहिँ एकदम रूप परिवर्तन गरेर आइराखेको भएर यो मानिसमा, यो चराचुरुङ्गीबाट मानिसमा सरेको हुनाले यो अत्यन्तै सङ्क्रामक र अत्यन्तै सम्पूर्ण विश्वलाई नै यसले चाहिँ आक्रान्त बनाउन सकिरहेको छ र आक्रान्त बनाइराखेको छ। र कोभिड-19 कसरी सर्छ त? जुन यो सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखबाट निस्किएका ससाना छिट्टा ड्रपलेट्समा कोरोना भाइरसहरू हुन्छन्। उनीहरूको नजिकमा बस्ने मानिसको नाक, मुख र आँखा हुँदै भाइरस छिर्न सक्छ। त्यही कारणले गर्दाखेरि अहिले हामी जति बेला पनि एउटा कोरोना भाइरसबाट बच्नको लागि हामीले प्रत्येक रिङटोनमा, दूरसञ्चारको रिङटोनमा यही नै आवाज सुनिराखेका छौँ। पहिला चाहिँ विदेशबाट आउने बित्तिकै विदेशबाट त्यसलाई चाहिँ सतर्क रहनको लागि आएको थियो भने अहिले चाहिँ कोरोना भाइरसका जुन हामीले लिनुपर्ने चाहिँ प्रत्येक रिङटोनमा हजुर हजुर सङ्क्रमित व्यक्तिले प्रयोग गरेको सामान जस्तै रुमाल, सतह छोएर हात नुहाउँदै आफ्नो अनुहार छुँदा कोरोना भाइरस शरीरमा प्रवेश गर्न सक्छ। जसरी हामी हाच्छिउँ गर्छौँ भने त्यो हाच्छिउँ गर्दाखेरि करोडौँको सङ्ख्यामा चाहिँ कोरोना भाइरसहरू निस्कन्छ र त्यो चाहिँ सतहमा के अरे बाहिर एयरमा भन्दा त्यो भुइँमा जाने हुन्छ र त्यो भुइँमा छुँदाखेरि पनि हाम्रो हातमा टाँसिन्छ, भाइरस टाँसिन्छ र त्यो यत्तिकै छोएर हामीले हाम्रो हात मुखमा, नाकमा र आँखामा छोयौँ भने त्यो मार्फतबाट फेरि कोरोना भाइरस चाहिँ हाम्रो शरीरभित्र सर्छ र यसरी चाहिँ फेरि कोभिड-19 को सङ्क्रामक रोग हामीमा सर्ने हुन्छ। र यसले गर्दाखेरि हामीले यस रोगबाट बच्नको लागि धेरै नै सावधानी अपनाउनु पर्ने छ र सपना अपनाउनु पर्ने हुन्छ। र यसका रोगका लक्षणहरू के हुन् त? कोभिड-19ले भिन्न भिन्न व्यक्तिलाई भिन्न भिन्न तरिकाले असर गर्छ। धेरैजसो सङ्क्रमित मानिसहरूमा एकदम हल्कादेखि मध्यम स्तरसम्मका लक्षणहरू देखिन्छन् र बिरामीलाई अस्पताल भर्ना नगरिकन रोग, कतिपय बिरामीहरू त अस्पताल भर्ना नगरिकन पनि रोग निको हुन्छ र कतिपय बिरामीलाई त्यसको लक्षण पनि थाहा हुँदैन। जसको इम्युनिटी पावर बढी छ उसलाई चाहिँ थाहा हुँदैन। तर जुन विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको जुन बुलेटिनहरू छ त्यस अन्तरमा चाहिँ जुन भनिएको छ जससँग दीर्घ रोगहरू छ र अलरेडी ऊ कुनै पनि रोगसँग चाहिँ लडिराखेको छ भने उसको इम्युनिटी सिस्टम कमजोर भएको छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो कोभिड-19 कोरोना भाइरसको कारणले चाहिँ धेरै नै समस्या बनाउँछ र त्यस्तै बिरामीहरूलाई चाहिँ समस्या भइरहेको छ। यसका लक्षणहरू ज्वरो आउने, सुक्खा खोकी लाग्ने, थकाइ लाग्ने, सामान्यतया कमै देखिने लक्षणहरू पीडा हुने, शरीर एकदमै दुख्ने, घाँटी दुख्ने, पखाला लाग्ने, आँखा पोल्ने, टाउको दुख्ने, स्वाद वा गन्ध थाहा नहुने, छालामा दाग हुने वा हात वा खुट्टाका औँलाको रङ उड्ने, गम्भीर लक्षणहरू सास फेर्न गाह्रो हुने वा पटक पटक सास फेर्नुपर्ने, स्यास्या बढी हुने, छाती दुख्ने वा छातीमा दबाब पर्ने, बोल्न वा हिँडडुल गर्न नसक्ने यसका लक्षणहरू छन्। र कोभिड-19 को मैले फेरि पनि कुरा गरिसकेको छु कि कोरोना भाइरस रूप परिवर्तन गरी आएको नयाँ भाइरस भएकोले कोरोना भाइरस सङ्क्रमण जसलाई पनि हुन सक्छ। सङ्क्रमित व्यक्तिको संसर्गमा आउने व्यक्ति जो कोही पनि व्यक्ति अझ उपचारमा खटिने स्वास्थ्य कर्मीमा भाइरस सर्ने सम्भावना अझ बढी उच्च हुन्छ। अरू गम्भीर रोग भएका व्यक्ति र वृद्ध वृद्धालाई सङ्क्रमण भयो भने यो भाइरसले धेरै दुःख दिन्छ। गम्भीर रोग त मैले भनिसकेको छु कि कार्डियो भयो, डायबिटिजको भयो, अनि पछि आस्थमा भयो र क्यान्सरहरू, यस्ता रोगहरू हुनेलाई चाहिँ धेरै नै दुःख दिन्छ। र यसबाट मृत्यु हुने सम्भावना कस्तो छ भने मार्च 5, 2020मा विश्व स्वास्थ्य सङ्गठनले यसको मृत्युदर 3.4% जनाएको थियो। पछि 72,000 चिनियाहरूमा अध्ययन गर्दा यसको मृत्युदर 2.3% देखिन्छ। तर उमेर समूहमा अध्ययन गर्दा 80 वर्षभन्दा माथिका बिरामीहरूमा ज्यादै उच्च 14.8% मृत्युदर देखिन्छ। त्यस्तै मधुमेह, उच्च रक्तचाप, दम वा अन्य रोगसँग लड्ने क्षमता कमजोर भएका बिरामीहरूमा पनि मृत्युदर उच्च देखिन्छ। यसभन्दा पहिलेको महामारी सार्स 9.5% र MERS मर्स भन्ने छ 34.4% सम्म थियो। यो तर विश्वव्यापी रूपमा फैलिएको थिएन यो रोगहरू, यो केही कन्ट्रीहरूमा फैलिएको थियो, अफ्रिकन कन्ट्रीहरू र यो जुन यो गल्फ कन्ट्रीहरूबाट आएको थियो। यिनीहरूको भन्दा मृत्युदर कम देखिए पनि कोभिड-19 ज्यादै सङ्क्रामक भएकोले विश्वव्यापी महामारीको रूपमा फैलिएको छ। र यसको उपचार अहिलेसम्म चाहिँ के छ त उपचारको अवस्था कोभिड-19को, यो विषयमा चाहिँ थोरै चर्चा गर्न पर्दाखेरि के हुन्छ भने अहिलेसम्म कोरोना भाइरसका कारण लाग्ने रोग कोभिड-19 को कुनै अचुक औषधि बनेको छैन। यसको खोपहरू हाललाई विकास क्रममै छन्। जस्तो म औषधि उत्पादनमा पनि छु, त्यो भएर मलाई केही औषधिको उत्पादन सम्बन्धी भएको हुनाले चाहिँ म के चाहिँ नलेज सेयर गर्न चाहन्छु भने एउटा अलरेडी बनिसकेको फर्मुलेसन भइसकेको औषधि नयाँ इन्डस्ट्रीले निकाल्न पर्यो भने पनि त्यसमा चाहिँ 6 महिनाको स्टेबिलिटी रिपोर्ट चाहिँ पेस गर्नुपर्छ र त्यस पछाडि त्यसका विभिन्न ल्याब टेस्टहरू रिपोर्टहरू बुझाएर बल्ल चाहिँ त्यो मार्केटमा आउन लायक हुन्छ। भनेपछि यो नयाँ औषधि बनाउने भनेको र त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यसको परीक्षण गर्ने गर्दाखेरि यसमा लामो समय लाग्छ। यति सजिलैसँग खोपहरू आउने अथवा यति सजिलैसँग ट्याब्लेटहरू आउने, यो आजको भोलि हुने भन्ने कुराहरू चाहिँ अलि कमै हुन् जस्तो लाग्छ यति सजिलैसँग, किनकि पहिल्यैदेखि यसलाई रिसर्च गर्दै आइराखेको छ भने सम्भावना रहन्छ। तर कोरोना भाइरस कोभिड-19 को अहिले आएर एकैचोटि गर्दाखेरि चाहिँ यो टाइम लाग्ने हुन्छ। अन्य जीवाणु ब्याक्टेरिया उपचारका लागि बनाइएका एन्टिबायोटिकले भाइरसलाई मार्न सक्दैन। कतिपय अवस्थामा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएको अवस्थामा भने एन्टिबायोटिक प्रयोग गर्न सकिन्छ। लाक्षणिक उपचार सपोर्टिभ ट्रिटमेन्ट हुन्छ, त्यो ठ्याक्कै त्यही रोगको त्यही औषधि भनेर चाहिँ उपचार हुन गाह्रो हुन्छ। अमेरिकाको USFDA, त्यहाँको जस्तो नेपालको DDA भनेर अहिलेसम्म DDA हेरिराखेको छ, औषधि व्यवस्था विभाग हुन्छ। अमेरिकाको फुड एन्ड ड्रग एसोसिएसन USFDA चाहिँ रेमडेसिभिर भन्ने औषधिलाई आकस्मिक अवस्थामा प्रयोग गर्न मान्यता दिए पनि यसको अन्तिम परिणाम हेर्न अझै बाँकी छ। अन्य औषधिहरू ट्रायल फेजमै छन्। अधिकांश मानिसमा तिनको शरीरको प्रतिरोधात्मक क्षमता एन्टिबडी बनेसँगै रोग बिस्तारै निको हुन थाल्छ, किनकि हाम्रो शरीरले कुनै पनि अवस्थामा एन्टिबडी रियाक्सन निकाल्छ। त्यही शरीरको इम्युनिटी पावरले नै हो त्यसको चाहिँ निको हुने। जस्तो हामी जस्तो लमजुङमै बस्दाखेरि पनि कति ठाउँमा काट्थ्यो, हामीले कुनै पनि उपचार पनि गर्थेनौँ र औषधि पनि खान्थेनौँ, तर क्रमशः निको हुँदै जान्थ्यो। यो बडीले नै त्यसलाई चाहिँ केयर गर्दै गएको। कतिपय रोगहरूको उपचार हाम्रो बडीभित्रैबाट हुन्छ। जब त्यो सकिन्न र शरीरले सक्दैन त्यस पछाडि नै बल्ल हस्पिटल जाने पर्ने अथवा औषधि खान पर्ने, त्यहाँबाट चाहिँ अब हुने हो। र हामी कोभिड-19बाट कसरी सुरक्षित हुन सक्छौँ? कुनै खास औषधि नभइसकेको अवस्था भएको हुनाले विश्व स्वास्थ्य सङ्गठनका अनुसार यसबाट जोगिन सबैभन्दा महत्त्वपूर्ण र आधारभूत उपाय भनेको सरसफाइ नै हो। नियमित रूपमा साबुन पानीले हात धुनुहोस्, हात मिची मिची हात धुनु पर्यो। जसरी पहिल्यैदेखि यो हात धुने चाहिँ विभिन्न कार्यक्रमहरू पनि हुन्थे, त्यसरी नै हातलाई चाहिँ मिची मिची हात धुनु पर्यो। जुन अहिले ग्लोभ्सहरू छ, ग्लोभ्सले चाहिँ कोरोना भाइरसबाट बचाउँदैन भन्ने पनि विश्व स्वास्थ्य सङ्गठनका विभिन्न टाइममा निस्किएका बुलेटिनहरूमा पनि मैले पढिराखेको छु। र मैले जति यो भनिराख्दाखेरि एउटा स्वास्थ्य कर्मीले, डक्टरले लेखेको र विश्व स्वास्थ्य सङ्गठनसँग आधारित रहेर केही कुराहरू मैले भन्ने र यहाँहरूलाई सुनाउने जमर्को गरिराखेको छु। र अहिले गुणस्तरीय सेनिटाइजर पनि आएका छन्, विभिन्न कम्पनीका विभिन्न किसिमका हुन्छन्। सेनिटाइजर अलिकति गुणस्तरीय राम्रो कम्पनीको सेनिटाइजर प्रयोग गर्न सकिन्छ। कहीँ छोयो फेरि सेनिटाइजर लगायो, हात धोयो, फेरि छुन लायक हुन्छ। सेनिटाइजरले चाहिँ यो भाइरसहरू मार्छ। नाक, मुख र आँखा छुन भएन, किनकि जुन चिज छुन्न भन्यो त्यो चिजलाई चाहिँ बढी छुन मन लाग्ने, सक सक लाग्ने हामीहरूको बानी छ। र अझ सबैभन्दा बढी चाहिँ हाम्रो नेपाली कल्चर त्यत्तिकै पनि नङ टोक्ने, नाकमा औँला लग्ने, आँखा मिचिराख्ने यस्ता बानीहरू हुन्छन्। यो बानीलाई चाहिँ एकदमै क्लियरली हामीले चाहिँ छुटाउनै पर्यो। र कोरियामा सुन्छु कहीँ छुन पर्दाखेरि चाहिँ देब्रे हातले छुनी, देब्रे हातले चाहिँ छुनी भन्ने मैले सुनेको थिएँ, किनकि दाहिने हात बढी चाहिँ एक्टिभ हुने मान्छेको दाहिने हात चाहिँ मुखमा, नाकमा, आँखामा जाने भएको हुनाले र कसैको देब्रे हात त्यो पनि हामीले अवलम्बन गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ कोरोना भाइरस किन यो जहाँ पनि फ्लोरमा हुने भएको हुनाले त्यहाँबाट पनि हामी बच्न सक्छौँ। खोक्दा वा हाच्छिउँ गर्दा सफा रुमाल वा टिस्यु अथवा अहिले चाहिँ हाच्छिउँ गर्दाखेरि यस्तो यसरी चाहिँ हाच्छिउँ गर्ने भन्ने पनि आएको छ। यो भिजुअल भएको हुनाले मैले त्यसको पनि अहिले फाइदा लिएँ, तर चाहिँ कुइनाले चाहिँ छोपेर चाहिँ आछ्यौँ गर्नुहोस् भन्ने छ र मुख छोप्नु पर्यो, मास्क लगाउनु पर्यो। मास्कले एटलिस्ट अर्कोलाई त जोगाउँछ, आफूलाई चाहिँ भाइरस लागिसकेको छ भने पनि। र त्यसो गर्दा भाइरस फैलिन पाउँदैन र अरू मानिसलाई जोखिम हुँदैन। एक अर्काबाट 2 मिटरको दूरीमा बस्नुहोस्, भिडभाडमा नजानुहोस्, सकेसम्म घरमै बस्नुहोस्। त्यसो गर्दा भाइरस फैलिने सम्भावना कम हुन्छ। बाहिर जाँदा वा अरू व्यक्तिलाई भेट्दा हात नमिलाउनुहोस्। हाम्रो नेपाली संस्कार नमस्कार, किन हामी ठुलो सानो जस्तोलाई पनि हामी चाहिँ हात मिलाउन ठ्याक्क एउटा चाहिँ कल्चरै हुन लागिसकेको थियो भने नेपाली संस्कार पहिल्यैदेखि नमस्कार हो। नमस्कारमै हामी रमाउनुपर्छ र आफ्नै संस्कार नै राम्रो छ, यो विश्वमै प्रमाणित भइराखेको छ। मास्क लगाउनुहोस्। मास्कले सङ्क्रमण हुन नदिने सुनिश्चित नगरे पनि सङ्क्रमित व्यक्तिले लगाउँदा मास्कले खोक्दा वा हाच्छिउँ गर्दा उत्सर्जन हुने छिटा धेरै मात्रामा रोकिदिन्छ। तर विश्व स्वास्थ्य सङ्गठनले पन्जा लगाए पनि अनुहार छुँदा भाइरस सर्ने सम्भावना भएकोले नियमित साबुन पानीले हात धुनु बढी सुरक्षित हुने बताएको छ। कोभिड-19का केही भ्रमहरू छन्, त्यो भ्रमहरूबाट टाढा रहनुपर्छ हामी पनि। सामाजिक सञ्जालमा यसबारे अनेक भ्रमहरू भेटिन्छन्, जस्तो मादक पदार्थ सेवन गर्दा कोरोना भाइरसले नछुने भ्रममा ले कतिले ज्यान गुमाएका छन्, जस्तो इन्डियामा यो कुरा चाहिँ अलिकति धेरै हामीले सुन्यौँ। र कीटनाशक औषधि शरीरमा छरेर कोरोना नलाग्ने हुँदैन, उल्टै हानि हुन्छ। भाइरस मार्न अल्ट्राभायोलेट बत्ती शरीरको कुनै भाग सेक्नु हुँदैन, यसले नराम्रो असर गर्छ। विभिन्न किसिमका निमोनियाबाट जोगिन दिइने Pneumococcal vaccine, Haemophilus influenza vaccine, HIV vaccine र फ्लूको भ्याक्सिनले कोरोना भाइरसबाट जोगाउन सक्दैन। त्यस्तै यो भाइरस कतिपयलाई निको भई फेरि पोजिटिभ देखिए पनि HIV जस्तै जिन्दगीभरिलाई पोजिटिभ देखिँदैन। कुनै कालो मरिचहरू अथवा लसुन गुर्जो खाँदैमा कोरोना चाहिँ भाग्ने होइन। यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ तातोपन दिने हो, किनकि तातो पानी खाँदाखेरि चाइनामा उपचारको क्रममा बिरामीहरूलाई एक एक प्रत्येक घन्टा तातो पानी खाना दिइयो भन्ने कुरा र शरीरलाई चाहिँ एउटा हिट प्रदान गरेर चाहिँ यसरी चाहिँ उपचार गर्यो भन्ने किसिमले आएको भएको हुनाले कोरोनालाई नै चाहिँ निको बनाउने होइन, तर यसले चाहिँ केही हदसम्म हामीलाई कोरोना लाग्नबाट जस्तो अलिकति चाहिँ सहजता बनाउँछ। एकैचोटि गम्भीर हुने होइन, कोरोना लाग्दैमा एकैचोटि गम्भीर भइहाल्ने होइन। यसको असर नै 14 दिन 15 दिन पछाडि बल्ल त्यसको चाहिँ रिपोर्टहरू आइराखेको अवस्था छ। र लामखुट्टे वा झिँगाबाट यो रोग सर्दैन। अरू यो कोभिड-19 नयाँ भाइरस भएकोले यसबारेमा वैज्ञानिकहरूले धेरै कुराहरू बुझ्न अझै बाँकी छ। यो SARS-CoV-2 ले लगातार आफ्नो रूप परिवर्तन गर्दै गएर नयाँ स्ट्रेन विकास गरेको पाइएको छ र यसले गर्दा भ्याक्सिनको विकासमा कठिनाइ ल्याउन सक्ने आकलन गरिएको छ। जसरी बिरामीहरूको चाहिँ सबै बिरामीहरूलाई एउटै किसिमको लक्षण देखिएको छैन, फरक फरक बिरामीलाई फरक फरक किसिमको लक्षण देखिएको हुनाले तत्काल भ्याक्सिन आउने अथवा औषधि आउने यसको चाहिँ सम्भावना निकै गाह्रो भएको छ, किनकि यो रिसर्च भइराखेको छ तर यो परीक्षणकै क्रममा रहिराखेको हुनाले त्यसलाई चाहिँ विकासको क्रममा छ। यसरी भन्दाखेरि सहज हुन्छ। त्यस्तै पहिले सङ्क्रमित निको भइकन करिब 14%मा फेरि पोजिटिभ देखिने गरेको छ। त्यसरी निको भइसके पछाडि पनि फेरि पोजिटिभ देखिएको अवस्था छ। यी कुराहरू किन यसो भइरहेको छ भन्दाखेरि यसको ठोस उत्तर पाउन वैज्ञानिकहरूलाई समय लाग्ने देखिन्छ। हामीले हाम्रो समाजलाई कोरोना सङ्क्रमणबाट कसरी सुरक्षित राख्ने, भयरहित समाज कसरी हामी निर्माण गर्ने भन्ने सम्बन्धमा हामीले धेरै सामाजिक सञ्जालमा देखेका छौँ, पढेका छौँ। हामीले अहिले जति बेला पनि एफएम, रेडियोबाट, फेसबुकहरूबाट, विभिन्न अब तपाईँहरूले गुगलबाट, युट्युबबाट यो विषयमा विभिन्न हामीले चाहिँ न्युजहरू हेरिराखेका छौँ। यो नयाँ विषयवस्तु भएको हुनाले हामीले हेर्ने अन्ततोगत हामी फेरि पनि सामाजिक सञ्जालहरूमै बढी केन्द्रित छौँ। अहिले यो सम्बन्धी पहिला किताबहरू हामी हाम्रो पालामा किताब नै पढ्न पर्ने हुन्थ्यो भने अहिले त सम्पूर्ण एउटा इलेक्ट्रोनिक मिडिया हामीसँग हात हातमा छ, मोबाइल छ, हामी यहाँबाट पनि अध्ययन गर्न सक्छौँ सम्पूर्ण विषयवस्तुहरू। र यो अभ्यासहरू जुन विश्वव्यापी रूपमा गरिँदै आएको छ, जहाँ गरिएको छैन त्यहाँ यसको भयङ्कर रूप पनि हामीले देखेका छौँ। जस्तो जुन हामीले कसरी सुरक्षित रहने, जुन भिडभाडमा नजाने, साबुन पानीले मिची मिची हात धुने, एउटा सोसियल डिस्टान्स चाहिँ कभर गर्नेदेखि लिएर यी विषय यो जहाँ खुल्ला छ त्यहाँ चाहिँ कोरोनाको भयावह अवस्था छ। यी चिजहरूलाई चाहिँ त्यही भएर नेपाल सरकारले पनि एउटा समयमै भन्नुपर्छ, नेपालमा धेरै असहज अवस्था हुनेवाला छ। जुन समयमै जुन बन्दाबन्दीको अवस्था भयो हो, यसले चाहिँ आर्थिकदेखि लिएर यावत कुराहरूमा धेरै नोक्सानी गरेको छ। तर मान्छेको ज्यान नै रहेन भने त सबै कुरा रहेर पनि कुनै अर्थ रहँदैन, किनकि ज्यान रहे त फेरि फेरि पनि कमाउन सकिन्छ, फेरि पनि काम गर्न सकिन्छ। त्यो भएको हुनाले अहिलेको बन्दाबन्दी अवस्था यति कठिन हुँदाहुँदै पनि हामीले हाम्रो परिवार आफू किन एउटा यो अत्यन्तै धेरै सङ्क्रामक भएको हुनाले परिवारदेखि लिएर टोल छिमेकी सम्पूर्णलाई चाहिँ सर्ने भएको हुनाले यो बेलामा ज्यान जोगाउनु नै राम्रो भएको हुनाले यसरी चाहिँ हामीले यही चिजलाई फलोअप गर्दैछौँ र यो नगरेको ठाउँमा चाहिँ धेरै भयावह अवस्था छ र त्यसको उदाहरणहरू पनि हामीसँग प्रशस्त छ। जुन अमेरिकामा भयो, पहिला सुरुमा इटाली, स्पेनहरूमा त्यसरी नै अवस्था थियो जहाँ चाहिँ कोरोना पार्टी गरिएको थियो। कोरोना भाइरस चाइनामा लाग्दै गर्दा युरोपतिर कोरोना पार्टी चलेको थियो। त्यसले गर्दाखेरि थेग्नै नसक्ने मान्छेहरू चाहिँ कोरोनाबाट सङ्क्रमित भए र यो फेरि सङ्क्रमित हुँदाखेरि सबैभन्दा कठिन अवस्था जो परिवारको सबैभन्दा बुजुर्ग अभिभावकलाई नै बढी चाहिँ च्यापेको छ, जुन वृद्ध वृद्धाहरूलाई बढी समस्या दिएको छ र जो बिरामी हुनुहुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ, उहाँहरूलाई बढी समस्या दिएको छ। यो बेलामा धेरैजसो व्यक्ति विदेशबाट स्वदेशमा र स्वदेशको एउटा कुनाबाट आफ्नो परिवार जहाँ बसेको छ त्यो ठाउँमा सर्ने बस्ने भएको छ। 20औं वर्षसम्म पनि आफ्नो गाउँघर नगएकाहरू अहिले कोरोना सङ्क्रमणका बेला गाउँघर गएको पाइएको छ। नेपालमा आजको मितिसम्म आइपुग्दा विदेशबाट आउनेमा धेरैभन्दा धेरै सङ्ख्यामा देखिएको छ कोरोना। देशकै अर्को भूभागबाट आउनेमा पनि यो सम्भावना रहेकोले आफ्नो परिवार, छर छिमेकी र समाज सुरक्षित राख्न सरकारले तोकेको 14 दिन, सरी अलिकति डिस्टर्ब भयो, 14 दिनको जुन सेल्फ आइसोलेसन छ मा वा क्वारेन्टाइनमा बस्नुपर्छ। हामी चाहिँ जब हामी बाहिरबाट आफ्नै गाउँमा गएका छौँ भने पनि गाउँमा भिज्नको लागि, गाउँमा सुरक्षित बनाउनको लागि हामीलाई अहिले जुन टेस्टिङका कुराहरू छन्, हामी त्यति धेरै नेपालमा किट प्रशस्त मात्रामा पाइएको अवस्था छैन। त्यो भएपछि यो बेलामा सेल्फ आइसोलेसन कि आफैले आफ्नै घरमा एउटा छुट्टै कोठामा आफूले प्रयोग गरेका चिजहरू घर परिवारभित्र प्रयोग नगराइकन बाथरुम पनि छुट्टै प्रयोग गरेर कि त्यसरी बस्नु पर्यो, कि त सरकारले तोकेको विभिन्न अहिले स्थानीय निकायले प्रत्येक ठाउँमा क्वारेन्टाइनहरू बनाएको छ, त्यस क्वारेन्टाइनमा गएर बस्न सकिन्छ 14 दिन। यसरी चाहिँ एउटा समाजमा पहिलो कुरा यो कुराको एस्योर गराउन जरुरी छ कि कोरोना 14 दिनसम्ममा कोरोना भाइरसको जीवाणु बाँच्दैन भन्ने अहिले भनाइ छ। जुन त्यसले गर्दाखेरि चाहिँ त्यस्तो बेलामा सर्न नसक्ने बनाउनको लागि चाहिँ एउटा हामीले चाहिँ सेल्फ आइसोलेसन अथवा क्वारेन्टाइनमा बसेर र हामीले चाहिँ गाउँमा अन्य व्यक्तिहरूलाई सुरक्षित राख्न सक्छौँ। र हालको समयमा बाहिरबाट आउने बित्तिकै डराउने जुन पब्लिक जुन गाउँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरू चाहिँ डराउने अथवा घृणा गर्ने जुन चलन छ यो नितान्त गलत छ। एउटा यसै पनि हामीले सामाजिक दूरी कायम गर्ने हो, कहीँ छोएपछि साबुन पानीले हात धुने हो, गुणस्तरीय सेनिटाइजर प्रयोग गर्ने हो, मास्कको प्रयोग गर्ने हो, हातले नाक मुख आँखामा नछुने आदि इत्यादि सुरक्षाका विधि अवलम्बन गर्ने हो। हामीले व्यक्तिलाई सेल्फ आइसोलेसनमा राख्ने हो, तर उसलाई घृणा गर्ने होइन। हिजोको दिनमा हामीले जति माया गर्थ्यौँ त्योभन्दा अझ बढी माया दिनुपर्छ। माया दिँदैमा अँगालो मार्नै पर्ने, सँगै बसेर खानै पर्ने, सँगै बसेर गफ गर्नै पर्ने, डुल्नै पर्ने भन्ने कुरा चाहिँ होइन। किनकि माया अहिले जस्तो मेरो छिमेककै कुराहरू, मेरो यही टोल यही नजिकै कहीँबाट चाहिँ दुईजना पाहुना आउनु भएको रहेछ, तपाईँहरू कहाँबाट कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभयो भनेर भन्दाखेरि उहाँहरू निरुत्तरित हुनु, उत्तरै दिनुभयो। किनकि पाहुना आउने बित्तिकै पनि डर त्रास छ क्या अहिले। त्यसरी डराउनु पर्दैन, उहाँहरूलाई उहाँहरूको संसर्गमा जाने होइन, संसर्गमा नजाने हो। तर व्यक्ति आउने बित्तिकै जस्तो अब नेटामै हामी चाहिँ बाहिरका मान्छेहरू छौँ भने बाहिर बसेर कहीँ जागिर गरेका छौँ अथवा कहीँ उद्योग व्यवसाय गरेका छौँ अथवा कुनै पनि अवस्थाबाट बाहिर रहेका छौँ र यो लामो समयको बन्दाबन्दीमा हामी गाउँ फर्किन चाहिराखेका छ र गाउँमा गएको छौँ भने गाउँको व्यक्तिहरूले चाहिँ महानुभावहरूले चाहिँ नयाँ आउने बित्तिकै कोरोना नै आयो भनेर सोच्नु पर्दैन र जाने व्यक्तिले पनि आफू चाहिँ सबै कुरो ठिक छु भनेर चाहिँ ठिक हुँदा हुँदै पनि एउटा हिजोको जस्तो आत्मीयता देखाइराख्नु पर्दैन, आत्मीयता मनमा राख्दामा भइहाल्छ। र हामीले व्यवहारबाट चाहिँ जुन आम रूपमा हामीले अहिले गरिराखेका छौँ र गर्नुपर्ने छ, त्यसैले गर्दाखेरि चाहिँ हामीले एउटा समाजलाई पनि सुरक्षित बनाउन सक्छौँ र एउटा माया, प्रेम, सद्भाव, भातृत्व पनि हामीले कायम राख्न सक्छौँ। तसर्थ मानवीय व्यवहार गर्न कहीँ पनि नचुकौँ भनेर म भन्न चाहन्छु। र हाम्रो देश स्वास्थ्य सुविधाको क्षेत्रमा अलिकति कमजोर अवस्थामा छ। हामी कहाँ आइसियु, भेन्टिलेटर जडित सरकारी अस्पताल धेरै नै कम छ। जस्तो जिल्ला अस्पतालहरूमा अलिकति कमै छ। एउटा केन्द्रीय अस्पताल अथवा हिजोको दिनको अञ्चल, आजको देशमा प्रादेशिक अस्पतालहरूमा पनि आइसियुको बेड चाहिँ धेरै कम छ। आइसियुमा बिरामी त्यति बेला पनि भर्ना हुन पर्दाखेरि चाहिँ फोर्स लाउनु पर्छ भने अहिलेको अवस्थामा हामी यस्तो अवस्था छ र यो अवस्थामा त आइसियु त धेरै कम व्यक्तिले पाउने हुन्छ र भेन्टिलेटर धेरै कम व्यक्तिले पाउने हुन्छ। यो महामारीको बेलामा निजी अस्पतालहरूको सेवा उपलब्ध सहज रूपमा भएको छैन र यसले गर्दाखेरि अवस्था त झन् विकराल हुने हुन्छ। हामीले PCR टेस्टको रिपोर्ट पनि काठमाडौँबाट कुर्नुपर्ने अवस्था भएको छ। जिल्लामा हुन्छ, DTR test positive देखाउँदाखेरि पनि PCR टेस्टबाट चाहिँ नेगेटिभ देखिराखेको छ। अब त्यसलाई कति विश्वास गर्ने? अब PCR test प्रत्येक ठाउँमा चाहिँ त्यसको फाइनल रिपोर्ट यहाँ हुँदा हुँदै पनि फेरि काठमाडौँ पठाउनुपर्छ र काठमाडौँको बाट चाहिँ बल्ल त्यसलाई चाहिँ मान्यता दिनपर्ने अवस्था। भने गाउँको अवस्था के छ? यहाँ भरतपुरको अवस्थामा पनि त्यस्तो छ भने हामी झन् एउटा विकट ठाउँमा, सबै सुविधा सम्पन्न नभएको ठाउँमा झन् असहज अवस्था छ। टेस्ट किटको उपलब्धता राम्रोसँग छैन। हालसम्म जुन नेपालीहरूमा देखिएको कोरोना छ त्यही 1 लाख 1.25 लाख जति चाहिँ टेस्ट भएको छ।
र मैले अहिले भन्न छुटाएँ, नेपालमा 507 जना कोरोना छुटाएँ कि जस्तो लाग्छ, 507 जना चाहिँ कोरोना सङ्क्रमित भएको छ, 50 जना त आज मात्रै भएको छ। सायद मैले यो लेटेस्ट डाटा हो, आज अहिलेसम्मको डाटा हो यो। यस्तो अवस्थामा वैदेशिक सहयोग लिन सक्ने अवस्था छैन। सम्पूर्ण सक्षम देश आफै कोरोनाको महामारीमा फँसेका छन्, नत्र WHOबाट, अमेरिकाबाट विभिन्न औषधिहरू, विभिन्न भ्याक्सिनहरू नेपालमा डोनेट गरेर नेपालको विभिन्न विकट ठाउँहरूमा देखि लिएर सुगम ठाउँहरूमा जहाँ चाहिँ उपलब्ध हुन्थ्यो त्यो देशहरू नै आज कोरोनाको धेरै ठुलो सङ्क्रमणमा फसिराखेका छन् र यसमा यो बेलामा कोही कसैले सहयोग गर्न सक्ने अवस्था छैन। हामी आफै सजग रहने हो र आफै सुरक्षित रहने हो। नेपालमा मात्र नभइकन विश्वव्यापी रूपमा नै औषधि नभएको र उपचार पनि असुरक्षित भएकोले एकमात्र उपाय घरमा बस्ने, सामाजिक दूरी कायम गर्ने, साबुन पानीले मिची मिची हात धुने, मास्क प्रयोग गर्ने, यही नै हो। कोरोना लाग्ने बित्तिकै मानिसको मृत्यु भइहाल्ने भन्ने चाहिँ होइन। यो सङ्क्रमण छ, आफ्नै संसर्गमा आउने परिवार, साथीभाइ, समाज भएकोमा हुने भएकोले हामी चाहिँ ज्यादै होसियार हुनुपर्ने छ। सचेत रहनु नै यसको उत्तम विकल्प हो। हेलचेक्र्याइँ गर्नु भएन, लापरवाही गरेनौँ भने हामी कोरोनाबाट भयरहित समाज निर्माण गर्न सक्छौँ। हामीले लापरवाही गर्नु भएन र समाजमा पनि प्रत्येक व्यक्तिले एउटा व्यवहार गर्दाखेरि हामीलाई त यो ठाउँमा त आएकै छैन, हामीलाई केही छुनै सक्दैन भनेर यसरी चाहिँ हेलचेक्र्याइँ गर्न भएन। यस्तो किसिमको सोच पनि राख्न भएन कसैलाई नहो, किन कोरोना धेरै पछाडि देखिने भएको हुनाले, सुरुमा यसको लक्षण नदेखिने भएको हुनाले त्यो हुँदा हुँदैमा चाहिँ कोरोना सरिराखेको छ। अहिले नेपालमा जुन विदेशबाट आउनेहरू पछाडि चाहिँ सुरक्षाकर्मीहरूमा देखिएको छ, किन धेरै व्यक्तिहरूसँगको संसर्गमा सुरक्षाकर्मी जस्तो सशस्त्र भयो, जनपद भयो अथवा आर्मी पनि कहीँ कहीँ परिचालित भएको देख्छु म, र उहाँहरूमा चाहिँ यसरी सरिराखेको अवस्था छ। यो पछिल्लो रिपोर्ट भयो, नत्र पहिलोमा चाहिँ जहाँ विदेशबाट आउनेहरूमा मात्रै कोरोनाको सङ्क्रमण थियो र यसमा हामीले चाहिँ यो कोरोनाको तेस्रो चरणमा पुगेको छ होला, अब समाजमै देखिने भएपछि त चौथो चरणसम्ममै पुग्ला। र यस बेलामा चाहिँ हामी आफूले मलाई केही हुँदैन भन्ने होइन कि हामीलाई केही हुनसक्छ भनेर नै सामाजिक दूरी कायम गर्ने हो। र यी यावत कुराहरू पटक पटक भनिराख्न पर्ने आवश्यकता छ। दूरसञ्चारले प्रत्येकवटा फोनमा फोनको घन्टी बज्ने बित्तिकै त्यही टोन बजाइराखेको छ कि सम्पूर्ण नेपालीहरू सजग हुन्, सुरक्षित रहन् भन्ने किसिमबाट चाहिँ गरेको छ। जहाँ लापरवाही भएको छ, लापरवाही भएको ठाउँमा चाहिँ रोग सरेको छ र लापरवाही भन्दा पनि उहाँहरूले चाहिँ काम गर्दा गर्दै पनि सायद सरेको हुनसक्छ सुरक्षाकर्मीहरूमा, र अन्य ठाउँमा चाहिँ ज्यादै कम छ, न्यून छ। अब कुरा के छ भने हामीले हाम्रो गाउँमा कस्तो भूमिका खेल्न सक्छौँ त नि हाम्रो गाउँलाई सुरक्षित बनाउने? त्यहाँ चाहिँ सबैजना पढेको हुनुहुँदैन, सबैलाई त्यो नलेज पनि हुँदैन। मैले मेरो आमालाई पटक पटक कोरोना भनेर भन्छौँ हामी, आमाले कोरोना कोरोना भन्नुहुन्छ, कको ठाउँमा ख भन्नुहुन्छ भने यही अवस्था हो। किनकि पहिलाका जुन हाम्रो बाआमाहरू हुनुहुन्छ, मेरो बाआमा है, किनकि म अहिले 45 वर्षमा हिँडिराखेको छु भने मेरो बाआमा अलिक बढी नै बुढो हुनुहुन्छ, नत्र चाहिँ 30-40 वर्ष 45 वर्षसम्मको बाबुआमा जसको हुनुहुन्छ उहाँहरू चाहिँ केही शिक्षित नै हुनुहुन्छ होला, त्यो पढ्ने बेलै थियो। हाम्रो बाआमाहरूले चाहिँ त्यति पढ्ने अवसर पाउनु भएन र त्यस्तो बेलामा र कति अवसर पाउँदा पाउँदा पनि नपढ्ने र अलिकति शिक्षाको कमी रहेको अवस्था र एउटा भाषागत रूपमा पनि समस्या भएको अवस्थामा हामीले चाहिँ गाउँमा केही न केही यसमा चाहिँ शिक्षित गराउनुपर्छ, ज्ञान शिक्षा दिनुपर्छ। र त्यसको लागि चाहिँ 9, 10 र 11, 12 का विद्यार्थीहरू र सबैभन्दा ठुलो कुरो त गाउँमा सबैले कुनै पनि कुरा नजानेको कुरा र केही सरसल्लाह लिन पर्ने कुराहरू चाहिँ सोध्ने सरहरूसँग, मुख्यतः सरहरूले पनि यो विषयमा चाहिँ एकदमै ठुलो भूमिका खेल्न सक्नुहुनेछ। र जहाँ चाहिँ नपढे अलिकति शिक्षा कम भएको परिवारलाई चाहिँ गएर यो अवस्था यस्तो हो, यसरी भाइरस सर्छ, यो भाइरस सर्दाखेरि यसरी चाहिँ मानिसहरूमा चाहिँ सङ्क्रमण बढ्छ, तपाईँलाई सर्ने बित्तिकै तपाईँको परिवार सबैलाई सर्ने, तपाईँको परिवार नै क्वारेन्टाइनमा बस्न पर्ने हुन्छ, तपाईँको सम्पूर्ण कुराहरू अस्तव्यस्त रहन्छ, गाउँ नै सिल भइरहेको छ, टोल नै सिल भइरहेको छ। काठमाडौँमा नै हामीले सुनिराखेका छौँ, यहाँहरू कति काठमाडौँमा बस्नुहुन्छ, मैले हिजो मैतीदेवीको एरियामा चाहिँ सिल भयो भन्ने सुनेको थिएँ, चन्द्रागिरी नगरपालिकामा सिल भएको कुरा सुनिराखेको छु। यसरी चाहिँ पुरै ठप्प हुने अवस्था आउन नदिनको लागि तपाईँहरूले चाहिँ यसरी चाहिँ प्रत्येक ठाउँमा छुने बित्तिकै साबुन पानीले राम्रोसँग हात धुनुहोस्। गाउँमा सेनिटाइजर कतिको सम्भव हुन्छ, साबुन पानी नै बढी सम्भव हुन्छ र सुरक्षित पनि साबुन पानी नै छ। र त्यसरी चाहिँ एउटा साबुन पानी भयो, सेनिटाइजर भयो, मास्कको प्रयोग भयो, खोक्दा अथवा हाच्छिउँ गर्दाखेरि चाहिँ त्यो जुन निस्कने छिटाहरू चाहिँ नजाओस् भन्नको लागि चाहिँ सफा रुमालले अथवा कुइनाले यसरी चाहिँ गर्नुपर्छ है भनेर चाहिँ हाम्रो 9-10 का एउटा चाहिँ सबै ज्ञानहरू एउटा शिक्षा लिइसक्नुभएका विद्यार्थीहरू भाइ बहिनीहरूले आफ्नो अभिभावकलाई, आफ्नो टोल छिमेकलाई, 11-12 को भाइ बहिनीहरूले यसरी चाहिँ सिकाउँदै जानुभयो भने उहाँहरूले पनि एउटा ग्रुप बनाएर फलाना जस्तो नजिकको मैले जतिसुकै भन्दाखेरि पनि कहिलेकाहीँ मेरो आमालाई मैले सम्झाउनै सक्दिनँ र सम्झाउन पर्यो भने त्यही चिज पनि फलानु चिज भनिदिनु न यार मेरो आमालाई भनेर मैले एकजनालाई, जबकि मैले सिकाउन पर्ने व्यक्तिले चाहिँ भनिदिनुपर्छ, अनि पछि बल्ल आमा मान्नुहुन्छ। यस्तो पनि हुनसक्छ है। त्यो भएको भएर यो विद्यार्थीहरू भाइ बहिनीहरूले चाहिँ तपाईँहरूले जस्तो फलानु ठाउँमा म गएर शिक्षा दिन्छु भनेर आफ्नोभन्दा फरक ठाउँमा गएर पनि शिक्षा दिन सक्नुहुन्छ। यसरी शिक्षा दिँदाखेरि त्यो प्रभावकारी हुन्छ। केही कुराहरू जस्तो आफ्नो छोराछोरीले आफूले सानोबाट हुर्काएको छोराछोरीहरूलाई सधैँभरि बच्चा नै देख्ने चलन हुन्छ र त्यस्तो अवस्थामा यो पनि प्रभावकारी रहन सक्छ। र यही शिक्षाहरू चाहिँ हामीले क्षेत्रगत रूपबाट एउटा टोलबाट यसरी मिलाएर दिँदै गयौँ भने र प्रत्येक व्यक्तिले एउटा समाज र सामाजिक उत्तरदायित्व बोध गरेर शिक्षा दियौँ भने हामी कोरोनाबाट चाहिँ केही हदसम्म सुरक्षित रहन सक्छौँ। सर, आज प्रत्येक ठाउँमा हामी प्रत्येक टिभी च्यानलहरूमा, नेपाली च्यानलहरूमा त्यहीको समाचारहरू आइरहेको छ। त्यो समाचारलाई चाहिँ अलिकति ध्यान दिएर सुन्ने र त्यसलाई नै हामीले चाहिँ एउटा ज्ञानको रूपबाट चाहिँ अगाडि बढाउन सक्छौँ। र अब अहिले मुख्य गरी एसईई दिने गरेका भाइ बहिनीहरूको विषयमा थोरै कुराहरू गर्न चाहन्छु। म सबैभन्दा पहिला त एसईई दिने भाइ बहिनीहरूको सफलता र सफलताको शुभकामना दिन चाहन्छु। यो हाम्रो पालामा हामीले भन्ने गरेको फलामको ढोका हो। अहिले फलामको ढोका अलिकति थपिएको छ, 11-12 पनि स्कुलमै पढ्नुपर्छ। स्कुलबाट निस्किने बित्तिकै फलामे ढोका चाहिँ क्रस गरियो भनेर हामी सोच्थ्यौँ। र यो पनि एउटा आयाम हो, किनकि तपाईँ 10 कक्षासम्म कम्पलसरी विषयहरू पढ्नुहुन्थ्यो भने 11-12 हुँदै जाँदाखेरि चाहिँ तपाईँ अप्सनल विषयहरू, तपाईँले इच्छाएका विषयहरू, तपाईँले चाहेका विषयहरू पढ्दै जान पाउनुहुन्छ। जसले गर्दाखेरि यो पनि एउटा ठुलो मौका हो र उहाँहरूलाई चाहिँ म धेरै धेरै शुभकामना, सफल जीवनको लागि चाहिँ एउटा सुरुवात होस् भनेर चाहन चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु। र अहिलेको विषम परिस्थिति छ, यो परिस्थिति हाम्रो यहाँ मात्रै होइन, तपाईँको गाउँमा मात्रै होइन, तपाईँको यो ठाउँमा मात्रै होइन, हाम्रो देशमा मात्रै होइन, धेरै विश्वभरि छ र विश्वका केही देशहरूमा लकडाउन छ, बन्दाबन्दी छ। यो बन्दाबन्दी भएको ठाउँहरूमा सम्पूर्ण गतिविधिहरू, सबै कुराहरू रोकिएको छ। र यस्तो रोकिँदाखेरि भाइ बहिनीहरूलाई मलाई मात्रै भयो अथवा हामीलाई मात्रै भयो भन्ने जुन भावना छ, त्यस भावनाबाट, त्यो सोचबाट अलिकति बाहिर आउनलाई म अनुरोध गर्दछु। र यसरी आफ्नो जीवनको केही बेला छ, यो बेलालाई चाहिँ पढाइलाई निरन्तरता नदिँदाखेरि थोरै फ्रस्ट्रेसन हुन सक्ने हुन्छ। फ्रस्ट्रेसन मान्न पर्दैन, किनकि जहाँ तहीँ भइराखेको यो पनि एउटा इतिहासको एउटा पिरियड हो। यो पिरियडलाई पनि आत्मसात गर्नुपर्छ र यसमा पनि रमाउन जान्नुपर्छ, किनकि 2 महिनाको पिरियड तपाईँ इक्जामको ठ्याक्कै मुखमा आउनुभएको थियो, इक्जाम दिएर अहिले चाहिँ यो विषय पढ्छु, यसरी तयार गर्छु भनेर भविष्यको प्लानिङ गर्ने बेलामा फेरि एसईकै इक्जाम दिन बाँकी छ अथवा एसई नै के के हुने हो भनेर बस्नुपर्ने अवस्था भइरहेको छ। यसले पक्कै पनि एउटा निराशा ल्याउँछ, तर पनि निराशा नभइकन अगाडि बढ्नको लागि यो अवस्थामा अझ म बढी पढ्छु, अझ म बढी अध्ययन गर्छु, अझ यो विषयमा यो बाँकी थियो मैले नजानेको, यो चिजलाई चाहिँ म हेर्छु, योभन्दा फरक कोणबाट चाहिँ म अगाडि बढ्नलाई पनि यसले सम्भव छ, यसले चाहिँ मलाई साथ दिन्छ भनेर चाहिँ सोच्नु हुन म चाहिँ विशेष गरी एसई दिँदै गरेका भाइ बहिनीहरूलाई भन्न चाहन्छु। र फेरि पनि सहज अवस्था आउनेछ, तसर्थ आफ्नो अगाडि बढ्ने, शिक्षा हासिल गर्दै जाने जुन योजना छ त्यसलाई अहिलेको अवस्थाबाट अरू शक्ति हासिल गर्नुपर्छ, अरू ज्ञान आर्जन गर्नको लागि चाहिँ लाग्नुपर्छ। मानिसको परीक्षा नै कठिन अवस्थालाई लिएर अगाडि कसरी बढिन्छ त्यसबाट चाहिँ हुन्छ। एसई पश्चात तपाईँका सम्पूर्ण बाटाहरू खुल्नेछन्, नयाँ नयाँ अवसरहरू यहाँहरूको जीवनमा आइपुग्नेछ। र एसई यस्तो भयो कि तपाईँको त्यसबाट चाहिँ तपाईँले एउटा सर्टिफिकेट, तपाईँको सर्टिफिकेट बिक्न लागेको हुन्छ। खरदारमा एउटा चाहिँ फाइट गर्न पर्यो सरकारी जागिरमा भनेपछि एसईको सर्टिफिकेटबाट तपाईँ सुरु हुन्छ। र तपाईँको फर्दर अध्ययन पढ्दाखेरि चाहिँ विशेष गरी तपाईँ टिचर बन्ने, एउटा व्यावसायिक फाँटमा जाने, डक्टर बन्ने, इन्जिनियर बन्ने भने यसको चाहिँ बेस नै त्यहाँबाट चाहिँ अब एसईबाट सुरु हुन्छ। तपाईँले आफूलाई आफूले कुन अवस्थामा प्रस्तुत गर्न सक्नुहुन्छ त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्ने ठाउँ अब आउँछ। र स्वास्थ्य क्षेत्रमा म एउटा स्वास्थ्य क्षेत्रको औषधि व्यवसायी भएर काम गरिराखेको छु र औषधि उद्योग, औषधि उत्पादन पनि गर्छु। र मैले चाहिँ थोरै स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य क्षेत्रको विषयमा यहाँहरूसँग कुरा गर्न पर्दाखेरि जीवनमा लामो अध्ययन गर्नुपर्छ। एउटा डक्टर एउटा मानिसहरूको उपचार गर्छु, मानिसको उपचार र एउटा मेडिकल शिक्षा हासिल गर्छु भनेर चाहिँ भन्नुहुन्छ भने एउटा अध्ययन चाहिँ धेरै नै अध्ययन गर्नुपर्छ। अध्ययन कतिपय व्यक्तिहरूलाई कस्तो इन्ट्रेस्ट हुन्छ भने खेल्ने, गाना बजाना भन्दा पनि सबैभन्दा बढी म पढ्न नै बढी इन्ट्रेस्ट हुने हुन्छ। र त्यस्तो व्यक्तिहरूलाई चाहिँ मेडिकल साइन्सले निकै राम्रो फाइदा दिन्छ, किनकि मेडिकल यो मान्छेको शरीर सम्बन्धी अध्ययन गर्नुपर्छ। मान्छेको शरीरको कुन पार्टमा कहाँ के हुँदाखेरि चाहिँ कसरी ट्रिटमेन्ट गर्ने, त्यसका रोगका लक्षण, त्यसका यावत कुराहरूको विषयमा पढ्न पर्दाखेरि चाहिँ जति धेरै पढ्यो त्यति नै ज्ञान बढी आउने भएको हुनाले एउटा त्यो विषयसँग अध्ययन गर्न चाहने व्यक्तिहरूलाई चाहिँ जस्तो विज्ञान विषय लिएर बायोलोजी, जीवशास्त्र लिएर अगाडि बढ्नुभयो भने तपाईँहरू चाहिँ मेडिकल विषयमा एउटा चाहिँ पढ्न सक्नुहुनेछ। र स्नातक तहमा त्यसको डक्टरको पढाइ हुने हो। प्लस टूमा चाहिँ तपाईँले साइन्स लिएर पढ्नुपर्ने हुन्छ र साइन्समा पनि बायोलोजी लिनुपर्छ। तपाईँले चाहिँ फिजिक्स लिनुभयो भने चाहिँ तपाईँ यता इन्जिनियरिङतिर जानुहुन्छ, इन्जिनियरिङका आफ्नै पार्टहरू छन्। र तपाईँ स्वास्थ्य क्षेत्रमा अलि चाँडै नै आउन चाहनुहुन्छ र म चाहिँ अलि चाँडै नै स्वास्थ्य क्षेत्रमा मानिसको बिरामीको उपचारमा म सहभागी हुन्छु भनेर भन्नुहुन्छ भने एसई पश्चात नै हेल्थ एसिस्टेन्ट भन्छ, एचएको पढाइ हुन्छ। त्यो चाहिँ 3 वर्षको कोर्स छ र त्यस्तै सिएमए 15 महिनेको कोर्स छ र यसबाट पनि सरकारी जागिरहरू खान सकिन्छ र आफूले पनि मेडिकल राख्न सकिन्छ र प्रत्यक्ष रूपमा बिरामीको तपाईँले स्वास्थ्य उपचार गर्न सक्नुहुन्छ। र अर्को स्वास्थ्यसँगै सम्बन्धित ल्याब सम्बन्धी पनि हुन्छ। ल्याब एसिस्टेन्ट, ल्याब टेक्निसियन, टेक्निसियनको चाहिँ 3 वर्षे कोर्स हुन्छ। एसिस्टेन्ट चाहिँ यो चाहिँ सिएमए जस्तै एउटा 15 महिने हुन्छ। त्यसमा चाहिँ अनमी छ र स्टाफ नर्स जुन अहिले त पुरुषलाई पनि 5% सम्म स्टाफ नर्स पढ्नको लागि चाहिँ गत सालदेखि सरकारले स्वीकृति दिएको छ। पहिला चाहिँ लेडिज ले मात्रै पढ्न पाउँथ्यो स्टाफ नर्स, अहिले छोरा मान्छेले पनि पढ्न पाउने अवस्था भएको छ। यसरी तपाईँले चाहिँ एउटा बिरामीको केयरको लागि स्वास्थ्य क्षेत्रमा आउनको लागि तपाईँले यो किसिमका पढाइहरू पढ्न सक्नुहुन्छ। र अरू रेडियोलोजिस्टदेखि लिएर अन्य विषयहरू पनि छन्। अहिले चाहिँ स्वास्थ्यमा डक्टरले मात्रै नभइकन एउटा प्याथोलोजी, ल्याब, अनि तपाईँको एमआरआई भयो, भिडियो एक्सरे भयो, यस्ता किसिमका विभिन्न मसिनहरूसँग पनि व्यक्तिको उपचार गर्नुपर्ने भएको हुनाले यी सम्बन्धी पढाइहरू पनि तपाईँले सानो लेभलकोदेखि लिएर माथिल्लो लेभलसम्मका पढाइहरू गर्न सक्नुहुन्छ। र अप्थाल्मिक एसिस्टेन्ट भनेर आँखा सम्बन्धीको पनि यहाँले पढ्न सक्नुहुन्छ। एसएलसीमा एउटा राम्रो मार्क्स ल्याइसके पछाडि आँखाको ट्रिटमेन्ट गर्नको लागि त्यसको लागि पनि पढ्न सक्ने अवस्था छ। र अब अर्को मैले औषधि, म आफू औषधि व्यवसायी, फेरि मैले फेरि पनि दोहोऱ्याएँ, माफ गर्नुहोला, औषधि व्यवसायी, औषधि उद्योग भएको हुनाले औषधिमा कसरी आउन सकिन्छ त? यो स्वास्थ्य क्षेत्र फरक हो। स्वास्थ्य क्षेत्र एउटा ट्रिटमेन्टको कुरा भयो भने औषधि त्यो ट्रिटमेन्टकोमा चाहिँ एउटा औषधि उपचारको क्रममा खाने जुन चाहिँ त्यो भयो, औषधि बिक्री हुन्छ र औषधि बनाइन्छ। बनाउनको लागि चाहिँ तपाईँले फार्मेसी पढ्नुपर्छ। एसई दिने बित्तिकै तपाईँले 3 वर्षे कोर्स हुन्छ, D pharmacy, diploma in pharmacy भन्छ। त्यो पढ्नुभयो भने तपाईँले फार्मेसी राख्न पनि पाउनुहुन्छ। फार्मेसीको सरकारी जागिरहरू पनि छ, सरकारी जागिरमा पनि जान सक्नुहुन्छ। र अन्य सुविधाहरू छन्, जस्तो पसल डी फार्मेसी नगरिकन, लाइसेन्स नभइकन पसल गर्न पाइँदैन। जति वैधानिक रूपमा औषधिको पसल राख्नको लागि फार्मेसी पढ्नुपर्छ। अहिले पहिला 15 दिने पछि 3 महिनासम्म भयो ओरिएन्टेसन ट्रेनिङ हुन्थ्यो औषधिको। ओरिएन्टेसन ट्रेनिङबाट औषधि पसल राख्न पाइन्थ्यो, त्यसरी चाहिँ औषधि पसलहरू खुल्थे। अहिले चाहिँ औषधि पसल राख्नको लागि फार्मेसी पढ्नै पर्छ। फार्मेसी नपढिकन औषधि पसल राख्न पाइँदैन। त्यो भएको हुनाले औषधि पसल राख्छु र ट्रिटमेन्ट गर्छु भन्नुहुन्छ भने त्यो पढ्न तपाईँले फार्मेसी पढ्न सक्नुहुन्छ। र +2 पछाडि पनि फार्मेसी छ, ब्याचलर इन बी फार्मा भन्ने छ, एम फार्मा पनि छ, फार्मडी पनि छ। तपाईँले चाहिँ +2मा राम्रोसँग गर्नुभयो भने एकैचोटि डक्टरेट पनि हुन्छ फार्मेसीमा, फार्मडी। यसरी चाहिँ यो +2 पछाडिका पढाइ, +2मा साइन्स पढिसकेपछि तपाईँले चाहिँ यसरी चाहिँ फार्मेसीका कोर्सहरूमा जोइन गर्न सक्नुहुन्छ। र त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ औषधि कम्पनीहरूमा औषधि बनाउने चाहिँ फार्मेसी फार्मासिस्टहरूले हो, टेस्टिङ गर्ने फार्मासिस्टहरूले हो, र केमिस्ट्री पढेर पनि चाहिँ एउटा क्वालिटी कन्ट्रोल भन्ने हुन्छ औषधि कम्पनीमा, त्यहाँ टेस्टिङ गर्न सकिन्छ। तर ओभरअल रूपमा औषधि बनाउने चाहिँ फार्मेसीबाट हो र त्यो बी फार्मा मिनिमम क्वालिफिकेसन चाहिन्छ। यसरी चाहिँ तपाईँ चाहिँ औषधि क्षेत्रमा पनि आउन सक्नुहुन्छ र आउनको लागि चाहिँ फार्मेसी अनिवार्य छ। र औषधि व्यवस्था विभागमा पनि तपाईँले बी फार्मा गरेपछि एउटा डिडिए इन्सपेक्टरको रूपबाट चाहिँ जागिर खान सक्नुहुन्छ। ठुला ठुला अस्पतालहरूमा पनि त्यसको चाहिँ भ्याकेन्सी नै एनाउन्स भएको हुन्छ। र औषधिबाटै व्यक्तिहरूको एउटा रोग डायग्नोस्टिक गर्नलाई चाहिँ जस्तो स्वास्थ्यकर्मी ल्याबहरू हुन्छ भने त्यसलाई चाहिँ रोग क्योर गर्ने चाहिँ औषधिबाटै हो।
र औषधि अत्यन्त संवेदनशील विषय भएको हुनाले एउटा पढाइ पनि यसमा चाहिँ राम्रै हुन जरुरी हुन्छ। किनकि पढ्दाखेरि तपाईँले पढाइलाई कुन रूपबाट लिनुहुन्छ, पढाइलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ, तपाईँको इन्ट्रेस्टको विषय कसरी छ, त्यो अनुसार चाहिँ औषधि क्षेत्रमा र मेडिकल क्षेत्रमा, मेडिसिन मेडिकल क्षेत्रमा र मेडिसिन क्षेत्रमा यसरी आउन सक्नुहुन्छ। र एसईलाई चाहिँ कसरी राम्रो गर्ने त? तपाईँले पढ्दाखेरि अत्यन्तै कन्सन्ट्रेट भएर पढ्नुपर्छ। जुन मोटिभेसनल स्पिच यहाँहरूले चाहिँ जेबी सरबाट सुनिसक्नु भएको छ र यहाँहरूलाई यहाँका गुरुहरूले पक्कै पनि शिक्षा दिनुभएको छ र सिकाउनु भएको छ। हामी यो लेभलमा छौँ भने हामीलाई सुरुवाती शिक्षा उहाँ गुरुहरूबाटै प्राप्त गरेका हौँ, हामीले पनि त्यही ठाउँमा बसेर पढेका हौँ। र पढ्दाखेरि म मेरो आफ्नो अनुभव कसरी सुनाउन चाहन्छु भने पढाइलाई नै ध्यान दिन पर्यो। तपाईँ जे चिज गर्नुभएको छ त्यो चिजलाई तपाईँको लेभलले भ्याएसम्मको अप्टिमम गर्नुहोस्। पढ्नुहुन्छ भने पढाइलाई मात्रै ध्यान दिनुहोस्, खेल्नुहुन्छ भने खेललाई ध्यान दिनुहोस्, काम गर्नुहुन्छ भने कामलाई ध्यान दिनुहोस्। जसले गर्दा त्यो चिज चाहिँ जति सक्दो त्यसमा बढी शिक्षा तपाईँले ज्ञान हासिल गर्दै जानुभयो भने त त्यो चिज त प्रयोग गर्दै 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 जानुभयो भने त त्यो चिजमा त जतिसुकै भए पनि एउटा चाहिँ कन्फिडेन्स आउँछ। पढाइ पनि त्यस्तै हो, पढाइ पनि पढ्दै गएपछि जान्ने हो, पढ्दै नपढिकन केही पनि जानिँदैन, जन्मजात जानेर केही पनि आएको हुँदैन। त्यो भएर र कन्फिडेन्स एउटा चाहिँ त्यसलाई प्र्याक्टिकल्ली हेरेर पढ्दै जानुभयो भने र आफ्नो व्यवहारलाई आफूलाई सम्झिएर त्यसरी पढ्दै जानुभयो र त्यो बुँदाहरू चाहिँ सम्झिँदै जानुभयो भने पक्कै पनि इक्जाममा राम्रो गर्न सक्नुहुनेछ। र इक्जाममा 3 घन्टा तपाईँले वर्षौँ लाएर पढेको तपाईँको सम्बन्धित विषयको सम्पूर्ण ज्ञान 3 घन्टाभित्रमा दिन पर्ने हुन्छ। नेपालको पढाइ नै त्यही छ भने तपाईँले 3 घन्टा लगाएर जति सक्दो राम्रो गर्न सक्नुहुन्छ त्यही 3 घन्टाले चाहिँ एउटा मार्क्सले चाहिँ भर पार्ने निर्भर गर्ने भएको हुनाले तपाईँले त्यो 3 घन्टालाई अत्यन्तै कन्सन्ट्रेट भएर चाहिँ राम्रोसँग गर्नुहोला। अन्य समयभन्दा पनि त्यो इक्जामको समयलाई अलिकति ध्यान दिएर गर्नुपर्ने हुन्छ। मैले मेरो यहाँ एसएलसीको पालामा मलाई एकदमै याद छ, एउटा विषयको इक्जाम दिँदाखेरि चाहिँ अलिकति मैले कन्सन्ट्रेट हुन सकेको थिइनँ, जसले गर्दा म आफूले चाहेको नम्बर ल्याउन सकिनँ। त्यसमा चाहिँ मलाई अफसोस छ, किन हाम्रो पालामा माघ महिनामा हुन्थ्यो, जाडो भयो, बाहिर निस्किहालेँ, यस्तो चिसो भयो कि आएपछि मैले ल आधी घन्टा त राम्रोसँग लेख्नै सकिनँ। त्यो अनफर्चुनेटली त्यस्तो भइदियो। त्यो भएको हुनाले इक्जामको समयलाई अत्यन्तै ख्याल गरेर काम गर्दै अगाडि बढ्नुभयो भने एसईमा पक्कै पनि राम्रो गर्न सक्नुहुनेछ। र एउटा सबैभन्दा ठुलो कुरो कन्सन्ट्रेट नै हो। र कन्सन्ट्रेट जति गर्न सकियो, पढाइलाई जति तपाईँले चाहिँ ध्यान दिन सक्नुभयो र त्यसैमा लीन हुन सक्नुभयो तब न सफलता हासिल हुन्छ। एउटा सङ्गीतकारले एउटा धुन बनाउन, एउटा गीत बनाउन उसले महिनौँ मेहनत गरेको हुन्छ र त्यो गीत हामीले बल्ल सुनेका हुन्छौँ। यस्तै हो, एउटा मूर्तिकारले एउटा मूर्ति बनाउन तपाईँको महिनौँ लगाएको हुन्छ, कति त्यस्ता चिजहरू वर्षौँ पनि लाग्लान्। त्यो भएको भएर बल्ल चाहिँ त्यो मूर्ति बनेको हुन्छ र त्यो मूर्तिलाई हामी सबैले चाहिँ ढोक्छौँ। एउटा फिल्म निर्माताले एउटा फिल्म बनाउँदाखेरि वर्षौँदेखि कथा सोचेको हुन्छ र वर्षौँदेखि प्रत्येक सिचुएसनलाई चाहिँ उसले चाहिँ हेरिराखेको हुन्छ र सोचिराखेको हुन्छ र बल्ल एउटा फिल्म आएर चाहिँ सफल हुन्छ। त्यस्तै हो, एउटा विद्यार्थीले पनि एउटा मेहनत त्यही रूपबाट अगाडि बढाउँदै जानुभयो भने बल्ल यहाँको पढाइले चाहिँ एउटा रूप लिन्छ, रङ्ग लिन्छ। एसईमा राम्रो गर्नुभयो भने यहाँको भविष्य सुन्दर रहन्छ र अगाडि बढ्ने बाटो चाहिँ सहज बन्नेछ। र म सम्पूर्ण एसईई दिँदै गर्दै गरेका विद्यार्थीहरूलाई उज्जवल भविष्यको फेरि पनि कामना गर्दछु। र सुबिन, हेलो।
हजुर अङ्कल।
हजुर, अब आजको कार्यक्रम यहाँ सम्पूर्ण सुनिदिनु भयो र केही गल्ती कमजोरी भए भने पनि एउटा चाहिँ सुधार्ने सुध्रिने अवसर दिनुहुनेछ भन्ने कामना गर्दछु। नमस्ते।
धेरै धेरै धन्यवाद हाम्रो ईश्वर अङ्कललाई। उहाँले स्वास्थ्य क्षेत्रको बारेमा विशेष गरी अहिले हामी विश्वभरै कोभिड-19 को यो महामारीको बेलामा हामीलाई कोभिड-19 को वर्तमान अवस्थाको बारेमा बुझाइदिनु भयो। त्यस्तै गरी विश्व र नेपालमा अहिले कोभिड-19 ले कस्तो खालको प्रभाव पारिरहेछ त्यसको पनि बारेमा पनि बताइदिनु भयो र यसबाट कसरी सुरक्षित रहने भन्ने कुरामा पनि हामीलाई जानकारी दिनुभयो। साथसाथै हामी कोरोना भाइरसका पीडितहरू र पीडितहरूलाई कसरी व्यवहार गर्ने र हामी कसरी कोरोना भाइरसबाट आफू पनि सुरक्षित रहने भन्ने कुरा पनि हामीलाई एकदम राम्रोसँग बुझाइदिनु भयो। त्यस्तै गरी कोरोना भाइरसको बारेमा हामीले कसरी बुझाउन सकिन्छ त, कुन तवरबाट बुझाउन सकिन्छ भन्ने हिसाबले पनि उहाँले बुझाइदिनु भयो। र विशेष गरी हाम्रो यो कार्यक्रम कोरोना भाइरस सँगसँगै एसईको विद्यार्थीहरूको लागि पनि टार्गेट फोकस भएको हुनाले एसई पश्चात स्वास्थ्य क्षेत्रमा कस्तो खालको अवसरहरू छ, हामी स्वास्थ्य क्षेत्रलाई हामी विशेष गरी के सोच्छौँ भने स्वास्थ्य क्षेत्र भनेको डक्टरै पढ्नुपर्छ भन्ने सोच्थ्यौँ। हामीले त्यसलाई मात्र भएन, हामीले स्वास्थ्य क्षेत्रमा थुप्रै अवसरहरू छन् भन्ने कुरा बुझियो र मेडिसिन र मेडिकल दुईटाको बारेमा पनि हामीले प्रष्टसँग बुझियो र स्वास्थ्य क्षेत्रमा प्रवेश गर्नको लागि एसईमा कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा पनि उहाँले एकदमै राम्रो जानकारी दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। मैले क्वेसन सोध्नुपर्छ जस्तो लागेन र हामी एकदमै के भन्छ आज मेरो प्राविधिक कारणले गर्दाखेरि अलिकति मेरो फेसबुकबाट लाइभ आउन सकेन। हामीले निरञ्जन सरको फेसबुकबाट लाइभ गरेर हामीले सेयर गरेका छौँ। म यहाँनिर एकछिन हाम्रो सरहरूलाई पनि जोड्न चाहन्छु। रामकृष्णजी हुनुहुन्छ हामीसँग, त्यस्तै गरी जेबी मामा हुनुहुन्छ अनि हाम्रो गणेश मालिका माविको प्राध्यापक पनि हुनुहुन्छ चन्द्र सर। चन्द्र सर, हाम्रो केही क्वेसन छ हाम्रो ईश्वर अङ्कलसँग? आजको प्रोग्राम कस्तो लाग्यो हजुरलाई?
समग्रमा राम्रो छ होइन। अब सर्वप्रथम त सुबिन गुरुजीलाई नै म धन्यवाद दिन चाहेँ फेरि, किनकि पहिलोपटक एउटा आइसिटी क्लासको बारेमा राम्रो एउटा चाहिँ सन्देश दिनुभयो। त्यस पछाडि मोटिभेसनको बारेमा जेबी हमालजीले राम्रो कुरो गर्नुभयो। यसै गरी आज कोभिड-19 को बारेमा र बच्चाहरूलाई कसरी बच्ने, विश्वको अवस्था कस्तो छ, यसरी कसरी आफूले आफू आफ्ना बाबा आमालाई कसरी सुरक्षित राख्ने भन्ने एउटा कार्यक्रममा उनीहरूको भूमिकाको बारेमा पनि बताइदिनु भयो। यसको साथसाथै विशेष गरेर एससीका बच्चाहरूको लागि स्वास्थ्य क्षेत्रमा कुन कुन अवसर छन् त, र यी विद्यार्थी भाइ बहिनीहरूले अहिले कक्षा 10मा अथवा एससी परीक्षाको तयारी गरिरहेका छन्, तिनीहरूलाई एउटा मोटिभेसन पनि भएको छ र उनीहरूलाई अब समयमा म भोलि के बन्न सक्छु त, स्वास्थ्य क्षेत्रमा कुन ठाउँमा मेरो सुइटेबल हुन्छ र कुन कुन अवसरहरू रहेछन् भन्ने कुरो पनि अहिले प्रश्न पायो। त्यस कारणले गर्दा समग्र रूपमा अत्यन्तै राम्रोसँग अहिले प्रस्तुत गर्नुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु म ईश्वरबहादुर भण्डारीज्यूलाई पनि। राम्रो छ, राम्रो लाग्यो।
ईश्वर बहादुर होइन, ईश्वर कुमार।
हाम्रो
हजुर।
भण्डारीज्यूलाई म धन्यवाद दिन चाहेँ।
मामा तपाईँ आउनुहुन्छ, टाइम छ हजुरसँग। रामकृष्ण?
ओके, मलाई भन्नुभयो भन्छ।
हजुर मामा, हजुर।
ओके, भिडियो फ्रेममा आएँ म।
भिडियोमा अन गरिदिनुहोस् मामा।
ल, फेरि पनि यहाँहरू सबैजना धेरै नमस्कार। र यो मामाको सेसन मैले सुने, मलाई त कता कता स्कुले जीवनमै फर्किएको जस्तो पनि महसुस भयो, किनभने मामा अति आदरणीय हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ र हामी एउटै विद्यालयमा पढ्दाखेरि मामा 10 कक्षामा पढ्दा हामी 8 कक्षामा पढ्थ्यौँ। एवं रीतिले मामाहरू आएर हामीहरूलाई इन्सपिरेसन दिने अनि त्यस पछाडि विद्यालयमा हुने, विशेष गरेर हामीलाई कक्षा कोठाको क्रियाकलापहरू त्यति थाहा नहुने, तर त्यो अवस्थामा चाहिँ हामीले अप्सनल म्याथमेटिक्स पढ्ने कि नपढ्ने यी विषयहरूमा हामी चाहिँ धेरै उहाँहरूबाट असाध्यै धेरै छलफल गर्न रुचाउँथ्यौँ। अनि हामी यङ भएको कारणले गर्दा पनि उहाँले बोलाएरै ल यस्तो पढ्ने त तपाईँहरूले यस्तो गर्नुपर्छ, तिमीहरूले यस्तो गर्नुपर्छ भनेर सजेसन दिनुहुन्थ्यो। अनि हामी चाहिँ विभिन्न प्रकारका हाम्रो चाहिँ चारवटा सदनहरूमा छुट्याएर विद्यालयका विद्यार्थीहरूलाई विभाजन गर्ने, अनि ती सदनहरू मार्फत विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू हुन्थे। ती कार्यक्रमहरू हुँदाखेरि पनि उहाँले चाहिँ हामीलाई ती कार्यक्रमहरूमा भाग लिनको लागि असाध्यै इन्सपायर गर्ने, त्यहाँको विशेष अब म अलि एकाडेमिकमा बढी इन्ट्रेस्ट राख्ने त्यो बेलादेखि नै त्यो भावनाले त्यस्तो कार्यक्रमहरूमा चाहिँ ह्यान्ड टु ह्यान्ड लिएर जानुहुन्थ्यो। र अब आज मलाई चाहिँ यो ठ्याक्कै उहाँको 1 घन्टाको सेसन पुरा सुनिरहँदाखेरि मलाई यस्तो लाग्यो कि कोरोनाको विषयमा आम सर्वसाधारण र सबैले बुझ्ने भाषामा मामाले असाध्यै राम्रो मेरो हजुरआमाकै इक्जाम्पल लिएर उहाँले भनिदिनु भयो। वास्तविक कुरा त उहाँले जनमानसमा बुझ्ने गरेर छिर्ने गरेर जस्तो लाग्छ र हामी सबैजनाले उहाँले भन्नुभएको कुरालाई मनन गऱ्यौँ भने हामी चाहिँ यो रोगबाट त्रसित हुने होइन, तर चाहिँ नि सचेत भएर यसबाट चाहिँ बाँच्न सकिन्छ जस्तो मलाई लाग्यो। र कता कता यो काठमाडौँको अहिलेको परिस्थिति हेर्दा चाहिँ हामीले चाहिँ, म अहिले काठमाडौँ बसिरहेको हुनाले सुरक्षित भएको बेलामा धेरै डर, असुरक्षित भएको बेलामा कम डर भएको हो कि जस्तो देखिएर पनि अहिले कोरोना धेरै बढे जस्तो पनि लाग्छ कि। मेरो भनाइको मतलब जतिखेर चाहिँ नेपालमा कोरोना आएको थिएन त्यतिखेर चाहिँ नि एकदमै डर भएर हामी सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, लकडाउन पुरै मान्ने।
हजुर।
त्यस पछाडि चाहिँ अलिक लामो समय भयो, थपिँदै थपिँदै गएपछि अहिले त 60-61 दिन भयो। मान्छे घरमा बस्दा बस्दा वाक्क भएर पनि बाहिर निस्किन्छ, ए खासै त्यस्तो होइन रहेछ, होइन हामी त हिँड्नुपर्छ भनेर। अब चाहिँ अलि असुरक्षित भएको समय धेरै मानिसहरूमा कोरोना सङ्क्रमण फैलिसकेको, तर आफ्नो मनभित्र चाहिँ अलिक डर हटेको जस्तो, त्यो अटेरीपन बढेको जस्तो, त्यसले गर्दाखेरि सङ्क्रमण फैलिन्छ कि भनेर अलि असुरक्षित समयमा चाहिँ बढी आफू झन् अलि बढी आफूले बढी प्रिकसनहरू अथवा के भन्ने त्यसलाई हामी सुरक्षाको उपायहरू लिने कि भन्ने मेरो पनि यसमा जोड रह्यो। र सँगसँगै उहाँले चाहिँ नि यो शिक्षासँग जोडेर, त्यसपछि मेडिकल इन्डस्ट्रीसँग, मेडिकल सेक्टरसँग, स्वास्थ्य सेवा भनौँ न, त्योसँग जोडेर यति धेरै कुराहरू दिनुभयो। र एसई गर्दै गरेका भाइ बहिनीहरूलाई आफू पढ्दाखेरिकै उदाहरण दिएर उहाँले यस्तो मजाले भनिदिनु भयो। र मलाई लाग्छ आजको यो सेसनले गर्दाखेरि चाहिँ आदरणीय बुवा आमाहरू अथवा फेसबुक लाइभमा जोडिनुभएका, मैले पनि फेसबुक लाइभमा पनि हेरिरहेको थिएँ, जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यसबाट धेरै सचेतनामूलक जानकारी प्राप्त भयो भन्ने मेरो बुझाइ छ। र बाआमाहरूले धेरै कुराहरूको जानकारी लिनुभयो भन्ने मैले बुझेको छु। अनि एसई दिने भाइ बहिनीहरूलाई यसले थप ऊर्जा मिलेको छ भन्ने मलाई लागेको छ। र यस्तो कार्यक्रममा मामाले चाहिँ नि आफ्नो जीवनलाई यो लेभलसम्म पुर्याउनु भएको छ। वास्तवमा हामीले चाहिँ काठमाडौँमा बसेर गर्दाखेरि चाहिँ नि हामीले नेटा थानसिङको सेरोफेरोबाट कोही मान्छेहरूको नाम लिएर हेर्नुपर्दा चाहिँ उहाँहरूकै नाम लिएर हामीले पनि अब गर्नुपर्छ है भनेर हामी पनि अलिक मिहिनेत गर्न प्रयास गर्छौँ। र अब आगामी दिनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि यो उत्प्रेरणा चाहिँ लिनुहुनेछ र अगाडि बढ्नुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ। र यस्तो कार्यक्रम जुटाइदिनु भएकोमा मालिका लिटल स्टार क्लबका संयोजक सुबिन गुरुङ अनि रामकृष्ण परियार, निराजन पराजुलीजी एनआरएनबाट, त्यस पछाडि चाहिँ गणेश मालिका माविका प्र चन्द्रबहादुर बस्नेत, सहायक प्र राजकुमार खड्का सर लगायत यहाँहरू सबैलाई आजको यो असाध्यै उपलब्धिमूलक सेसनमा मामाले यत्रो धेरै समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिँदै म सबै stay safe, stay home, good night भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद मामाजी।
अब म पनि बोलाउँ जस्तो लाग्यो है। अब जेबी
अङ्कल एकैछिन रामकृष्णलाई भन्छु अनि त्यस पछाडि तपाईँ बोल्नुहोस् है।
ल हस् हस्,
रामकृष्ण एकचोटि, रामकृष्ण तिमी एकचोटि आइदेऊ न। रामकृष्ण, हेलो राम,
अफ छ क्यामेरा त अफ छ।
राम भन्नुहोस् अङ्कल, भन्नुहोस् अङ्कल, अङ्कल तपाईँ भन्नुहोस्, म रामलाई फेरि मेसेज।
ल म अब हाम्रो जेबी सरले असाध्यै राम्रो शब्दमा चाहिँ भान्जा भन्न पर्यो। मैले चाहिँ अब त हामी इन्फर्मल हो नि अहिले त, फर्मल हो कि इन्फर्मल हो?
लाइभमै छौँ, कार्यक्रम इन्फर्मल हो, लाइभमै छौँ।
ए हाम्रो जेबी सरले चाहिँ अलिकति राम्रैसँग भन्नुभयो, धेरै नै गुणगान गाउनुभयो, त्यसको लागि त धेरै धन्यवाद छ। तर मेरो यो पहिलो कार्यक्रम हो, मैले चाहिँ जति सोचेको थिएँ त्यति चाहिँ हुनै सक्दैन। कहिलेकाहीँ के हुन्छ भने म बोल्दै जान्छु बोल्दै जान्छु, धेरै कुराहरू बिर्सिहाल्छु क्या यो, किनकि कति व्यक्तिहरू हुनुहुन्छ बोल्न थालेपछि नसम्झेका नसोचेका चिज पनि आउने, कति व्यक्तिमा हुँदो रहेछ सम्झेका चिज पनि यो चिज बोल्छु है भन्यो भने त्यो चिज आउँदैन आउने, त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति बोल्ने कुरामा त्यो भएर सुरुमा पनि मैले भन्दै थिएँ, अलिकति बोल्नाइमा जुन कुरा गराइहरूमा गर्दै जाँदाखेरि जति शिक्षा दिन्छु अब अथवा कोरोना सम्बन्धी जति भन्न सकिन्छ त्यति चाहिँ मैले भन्न सकेँ सकिनँ। फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ आफैमा एकदमै ग्रेट पर्सन हाम्रो भान्जा बाबु। अनि पछि सुबिनजीको जुन एउटा सुबिन बाबुको एउटा इनिसिएसन, गाउँप्रतिको इनिसिएसन छ, त्यो इनिसिएसनलाई चाहिँ म सधैँभरि ह्याट्सअप एकदमै सलाम गर्न चाहन्छु। यो गाउँमा उहाँले एउटा केही न केही कार्यक्रमहरू लगिराख्नुहुन्छ, अहिले स्कुलसँग जोडेर ल्याइराख्नु भएको छ।
किनकि स्कुल जरुरी छ। हामी त्यही स्कुलबाट आज धेरै व्यक्तिहरू जहाँ जहाँ छौँ एउटा आफ्नो आफ्नो ठाउँमा काम गरिराखेर आएको अवस्था छ र उहाँहरूलाई पनि जोड्ने प्रयास गरिराख्नु भएको छ। हाम्रो चन्द्रबहादुर सर चाहिँ स्कुलको अहिले प्रभाव हुनुहुन्छ, नेता थानसिंहको स्कुलको र गणेश मालिका माविको सम्पूर्ण विद्यार्थीहरूको भविष्य सरको हातमा छ। हामी हाम्रो हेड सरको चाहिँ सायदै होला आँखा राम्रोसँग जुदाएर बोल्न सक्ने, हामी त्यति साह्रै डराउँथ्यौँ। हेड सर आउने बित्तिकै चाहिँ तुरुक्क परेर यसरी निहुरिएर हिँड्ने चाहिँ हामी हौँ। हामी त्यति साह्रै एउटा सरहरूलाई एउटा सम्मान त्यतिसम्म दिएर अगाडि बढ्थ्यौँ र आजको दिनमा पनि हाम्रो गुरुहरू मलाई सम्झना छ मेरा सम्पूर्ण सरहरू, र त्यही अवस्थामा आज चन्द्रबहादुर सर हुनुहुन्छ। यहाँले नेता थानसिंह लगायत वरिपरिफेरीका सम्पूर्ण विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनु हुनेछ र उज्जवल बनाउनलाई आफ्नो लेभलबाट पूर्ण कोसिस गर्नुहुनेछ भन्ने पनि म विश्वास गर्छु। र यो अवसर हो, यस्तो अवसर विभिन्न फोरममा भोलिको दिनमा हामी प्रयोग गर्दै जानेछौँ। एउटा यत्रो समय भयो मान्छेको जीवन, झन् अहिलेको कोरोनाले त झन् बढी देखाइराखेको छ के कसको कति बेला कसरी अवस्थाहरू चाहिँ कुन अवस्थामा पुग्छ कसैलाई पनि थाहा छैन। त्यो भएर जति समय हामी चाहिँ यो यहाँ राम्रोसँग एउटा काम गर्न सक्छौँ, त्यो केही न केही ज्ञान कहीँ न कहीँ दिने प्रयास र होस् र त्यो वातावरण पनि बन्दै जाओस्। किन वातावरण बनाउने सबैभन्दा ठुलो कुरा रहेछ। मभन्दा जान्ने धेरैजना हुनुहुन्छ होला, सायद कोरोनाको विषयमा मभन्दा धेरै अध्ययन गर्नुभएको पनि हुनुहुन्छ होला। एउटा सम्बन्धले गर्दाखेरि पनि हामी यहाँ आइपुगेका छौँ र यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद अङ्कल तपाईँलाई। म एकैछिन रामकृष्णलाई जोड्न चाहन्छु, त्यस पछाडि फेरि कुरा गरौँ। रामकृष्ण, तिमी एकचोटि प्लिज।
नमस्कार फेरि पनि सरहरूलाई। मैले प्रोग्राम चाहिँ सुरुदेखि एकदमै राम्रोसँग सुनेर बसेँ, एकदमै ज्ञानवर्धक कुराहरू छ। हुन त अहिलेको कन्टेक्स्टमा हामी यति धेरै भयभीत भएका छौँ कि यो कोभिड-19 गर्दाखेरि चाहिँ लगभग 61 दिनसम्म चाहिँ हामी चाहिँ एउटा घरमा थुनिएर बसेको स्थिति छ, जसले हामीले फिजिकल डिस्टेन्स र सोसल डिस्टेन्सिङहरू चाहिँ जुन गर्दै आइरहेका छौँ। एजुकेसनदेखि लिएर हरेक अफिसदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले छोडेर हामी घरमै बसिरहेका छौँ। र यो विषम परिस्थितिमा चाहिँ हाम्रो ईश्वर सरले चाहिँ यति सजिलो तरिकाले र यति राम्रो तरिकाले चाहिँ एउटा ज्ञानवर्धक कुराहरू चाहिँ दिनुभयो होइन। र मेरो विचारमा अहिले जुन फेसबुक लाइभमा सुनिरहनु भएको बाआमा दाजुभाइ दिदीबहिनीहरू जति नै हुनुहुन्छ, अवश्य रूपमा पनि चाहिँ धेरैभन्दा धेरै इन्फर्मेसन उहाँले चाहिँ गेन गर्नुभयो। र मैले देखिरहेको हुन्छु सुबिनको थ्रोबाट चाहिँ हाम्रो ईश्वर सरले गणेश मालिका र त्यो एरियामा चाहिँ थुप्रै खालको एक्टिभिटी गर्दै आउनुभएको पनि छ होइन। त्यसको लागि पनि म हाम्रो ईश्वर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभियसली हो, गणेश मालिका एउटा यस्तो खालको शैक्षिक थलो रहेछ कि जहाँबाट चाहिँ जुन प्रड्युस गरेका विद्यार्थीहरू थुप्रै हुनुहुन्छ। हाम्रो जेबी सर लगायत हाम्रो चाहिँ ईश्वर सरै हुनुहुन्छ, अब फ्युचरमा हाम्रो आशबहादुर सर पनि आउनुहुन्छ होला मोस्ट प्रोभाब्ली होइन। थुप्रै खालको जे होस् ठाउँ त्यो एरियाबाट जुन पढेर आइसकेको पछाडि पनि होइन गणेश मालिकालाई त हामीले केही गर्नुपर्छ है भन्ने खालको जुन पोजिटिभ भाइब, जुन पोजिटिभ इनर्जीहरू आइरहेको छ, अभियसली यस्तो खालको पोजिटिभ इनर्जीहरूले गर्दाखेरि चाहिँ त्यो गाउँको त्यो एरियाको चाहिँ डेभलपमेन्टमा चाहिँ अभियसली चाहिँ विकास पुऱ्याउनेछ भन्न चाहन्छु। त्यसको साथसाथै त्यस विद्यालयका हाम्रो चन्द्रबहादुर सर, हाम्रो राजकुमार सर लगायत हाम्रो चाहिँ जेबी सर र सुबिनलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको प्रोग्राम एकदमै ज्ञानवर्धक भयो र उहाँले चाहिँ एससी पढेका एससी दिन लागेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले टेक्निकल सब्जेक्टै भन्छु, मेडिकल भनेको एउटा टेक्निकल सब्जेक्ट नै हो र टेक्निकल सब्जेक्टमा आउँदाखेरि चाहिँ त्यसको फाइदा बेफाइदाहरू कसरी पढ्नुपर्छ, कसरी प्रिपेयर गर्नुपर्छ भन्ने खालको चाहिँ एकदमै राम्रो ज्ञान दिनुभयो। अभियसली विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सरले भन्नुभएको कुराहरूलाई चाहिँ एकदमै विचार पुऱ्याउनु हुनेछ भन्दै ईश्वर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद सर।
धेरै धेरै धन्यवाद रामकृष्ण। आज हामी जुन यो लकडाउन सिरिजको कार्यक्रम गरिरहेको छौँ अनलाइन फेसबुक मार्फत, रामकृष्ण मार्फत सम्भव भएको छ। रामकृष्ण मार्फत हामीलाई निरञ्जन पराजुली सरसँग जोडिदिनु भएको छ उहाँले, र निरञ्जन पराजुली सरको मार्फत हामीले यो नेटबाट फेसबुकमा लाइभ गरेर हामी तपाईँहरू सामु अगाडि आउन सकिरहेका छौँ। निरञ्जन सर, तपाईँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न? मैले देखिनँ। निरञ्जन सर हुनुभएको भए अलिकति होला। राजकुमार सर पनि अघिसम्म हुनुहुन्थ्यो, अहिले भर्खरै लाइन गयो, त्यही भएर म बस्न सकिनँ अन्तिमसम्म भनेर मेसेज गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। रामकृष्णले भने जस्तै, जेबी मामाले भन्नुभएको जस्तै ईश्वर अङ्कल मार्फत हामीले धेरै कार्यक्रमहरू गरेका छौँ हाम्रो गाउँमा, स्वास्थ्य शिविर पनि गरेका छौँ, अझै धेरै प्लानिङहरू थियो। केही कारणवश हामी अझै कन्टिन्यू गर्न सकिरहेका छैनौँ, तर हाम्रो प्लानिङ अझै धेरै नै छ ईश्वर अङ्कल र मेरो हाम्रो टिम।
छ। अब यो कोरोनाको केयर र कोरोनाको कुनै एउटा सर्टेन हुन्छ नि त। अब अहिले त नछुनी भनेको छ, अब बिरामी नै चेकअप गर्न पऱ्यो भने पिपिई लाएर सबै चिज लगाएर बल्ल बिरामी जाँच्ने हुने भयो, यो त भाइरस भयो नि त। त्यसले गर्दाखेरि अब अलिकति समय लाग्न सक्छ, किनकि यो विश्व कता जान्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू त क्लियर छैन अझै। औषधि यति सजिलैसँग बन्न पनि गाह्रो छ फेरि, किन त्यो त रिसर्च चाहिँ खोज्छ, त्यसले त पहिलादेखि रिसर्च गरेको पनि त्यति छैन। किन यो रूप परिवर्तन गरेको चिजलाई मैले अलिअलि छुट्या छ क्या मेरो, त्यो यो भाइरस रूप परिवर्तन गरेको भाइरस हो, यसलाई चाहिँ अलिकति फोकस गर्न पर्ने थियो। यो धेरै सङ्क्रामक भएको चाहिँ चराचुरुङ्गीबाट मान्छेमा सर्यो, त्यो भएको भएर यसले चाहिँ असर गरिराखेको छ। यसको चाहिँ भन्दा भन्दै चाँडै नै औषधि बन्न सक्ने अवस्था पनि छैन। हुन्छ सुबिनजी, सुबिन
धेरै धेरै। अनि फेरि ईश्वर अङ्कलले फेरि मलाई भन्नुभयो सामाजिक काममा अलिक अगाडि बढिरहेको छ भन्नुभएको छ। मलाई खासमा यो सामाजिक काममा अगाडि बढ्न प्रेरणा दिनुहुने चाहिँ ईश्वर अङ्कल, जेबी मामा अनि हाम्रो नारायण अधिकारी मामा अनि मेरो साथीहरू हुनुहुन्छ। रामकृष्ण परियार पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ, अनि विकास थापा पनि हुनुहुन्छ। त्यस्तै खेमबहादुर गुरुङ, देबु दुरा, डमबहादुर ढिङ्गाल। हामीले ईश्वर अङ्कलसँगको सहकार्यमा स्वास्थ्य शिविर गरेका थियौँ 5वटा रोगसँग विशेष सम्बन्धित। त्यतिखेर हामीले 415 समथिङ कतिजनालाई को उपचार गरेका थियौँ। मैले ठ्याक्कै बिर्सेँ अहिले मान्छे चाहिँ हामी, किनभने 2070 साल वैशाख 20 गते हामीले कार्यक्रम गरेका थियौँ। उक्त कार्यक्रममा एम्बुलेन्स सहकारिता सांस्कृतिक कार्यक्रम पनि भनेर गरेका थियौँ र एम्बुलेन्स लाउनुपर्छ भन्ने एउटा कन्सेप्ट मेरो दिमागमा आएपछि हामीले यो सबैजनासँग छलफल गरेपछि हामीलाई रामकृष्ण, विकास थापा एकदमै सपोर्ट गर्ने सुरुको स्टेजमा। त्यस पछाडि हामी तिनजनाको छलफल भएपछि जेई मामा, ईश्वर अङ्कल अनि नारायण मामा, आशुतोष सर अनि खेमबहादुर गुरुङ अनि देबु दुरा र डम्बहादुर, हाम्रो यो सर्कलमा कुरा हुँदाखेरि जसरी पनि लानुपर्छ है भनेर एकदमै मोटिभेट गर्नुहुने, बिचमा हामीलाई एकदम गाह्रो पनि भएको थियो र त्यो बिचमा फ्रस्ट्रेसनको टाइममा पनि एकदमै सपोर्ट गर्नुहुने यहाँहरू सबैजनालाई फेरि नाम लिन चाहे जेबी मामा अनि नारायणबहादुर मामा, आशबहादुर मामा, ईश्वर अङ्कल, खेम गुरुङ, रामकृष्ण अनि देबु, डम, सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अहिले यो कोरोनाको टाइममा एम्बुलेन्सले यति धेरै काम गरिरहेको छ, यति धेरै सेवा गरिरहेको छ कि हामी त्यो एम्बुलेन्स किन लगेछौँ भन्ने कुरा अहिले हामीलाई अनुभव भइरहेछ। त्यतिखेर मान्छेहरूले सायद के सोच्नुभयो के सोच्नु भएन, धेरैजनाले सपोर्ट गर्नुभयो। हामीले एउटा इनिसिएसन लियौँ र धेरैजनाले सपोर्ट गरेर हामीले एम्बुलेन्स लान सफल भयौँ र त्यो एम्बुलेन्सको सफलता सँगसँगै हामी आज चारौँ वर्षमा पुग्दैछौँ, चारौँ वर्ष समाप्त हुँदैछ एम्बुलेन्स सञ्चालन भइरहेको। र विशेष गरी यो कोरोनाको टाइममा चाहिँ एकदमै धेरै एम्बुलेन्सले काम गरिरहेको छ, दिनमा दुईचोटिसम्म यताउता हिँड्ने गरिरहेको छ। त्यसैले यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसरी सपोर्ट गरिरहनु भएको छ, जसरी सल्लाह सुझाव दिइरहनु भएको छ। तपाईँहरू बिना चाहिँ म केही पनि होइन, त्यही भएर मलाई चाहिँ अब अलिक अगाडि चाहिँ नराखिदिनु। मैले चाहिँ यस तपाईँहरूको सरसल्लाहमै काम गरिरहेको छु, त्यही भएर तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो फेसबुक लाइभ हेर्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई कमेन्ट गर्नुभएको छ तारा दिदीले, सम्पूर्णमा हार्दिक नमस्कार। अनि बलमान सिंह गुरुङले कोरोनाको बारेमा सल्लाह र सुझाव दिनुभएकोमा ईश्वर बाबुलाई धन्यवाद, साथै समयको परिस्थिति अनुसार यो प्रोग्राम राखिदिनु भएकोमा सुबिन बाबुलाई पनि धन्यवाद भन्नुभएको छ। मलाई भन्दा पनि म यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने जेबी मामा अनि रामकृष्ण, निरञ्जन सर, नारायण मामा, आशुतोष सर, ईश्वर अङ्कल, खेम गुरुङ, डम, देबु, हामी सबैको सल्लाह अनुसार यो कार्यक्रम अगाडि बढाइरहेको छौँ। हामीले हाम्रो टिमले यो कार्यक्रम अगाडि बढाइरहेको छ। त्यसैले यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रम कस्तो लाग्छ त्यसको कमेन्ट पनि दिनु होला। कमेन्टहरू आइरहेको छ धेरै नै, हामीले क्वेसनहरू पनि आइरहेको छ, सबै क्वेसनलाई एकैचोटि समेट्न पनि सकिरहेको छैनौँ। त्यसै गरी खेम गैर कान्छा खेम गुरुङले पनि यहाँ कमेन्ट गर्नुभएको छ, निरञ्जन पराजुली सर तपाईँको सहयोगको लागि नमस्कार भन्नुभएको छ। त्यस्तै गरी यहाँहरू सबैजनालाई एकदम धेरै धेरै नमस्कार भन्न चाहन्छु यहाँहरूको सहयोग साथ सपोर्टको लागि। मलाई बोल्न चाहिँ खासै त्यति राम्रो आउँदैन, म चाहिँ यहाँहरूको सल्लाह र सुझाव अनुसार अगाडि बढिरहेको छु। त्यही भएर अब आजको कार्यक्रम हामी लगभग कसो अन्त्य गर्न ठिक होला, कसो होला?
हुन्छ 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 हुन्छ, अब जसरी अगाडि बढाउँ।
सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि सबैजना चन्द्रबहादुर सर अनि ईश्वर अङ्कल, जेबी मामा, रामकृष्ण, निरञ्जन सर, र हामीलाई फेसबुक लाइभमा हेर्नुहुने सबैजनालाई फेरि पनि नमस्कार भन्दै आजलाई चाहिँ शुभरात्रि भन्न चाहन्छु। हस् त, शुभरात्रि सबैजनालाई।
ल, सबैलाई गुड नाइट। ल,
सम्पूर्णमा नमस्कार।
नमस्कार, नमस्कार सर सबलाई।
नमस्कार।